अनि अर्को भनेको अब यो क्वेसन हामीले गरेको थियौँ, यो क्वेसन हेऱ्यौ तिमीले? क्वेसनको सल्युसन हेऱ्यौ छैन होला है। यो फेज डायग्रामको कुराहरू छ एउटा। त्यसो भए यो डेफिनेसनहरू यो याद गरे भए एउटा सानो न्युमेरिकल गरौँ अनि अर्को टपिकमा जाउँला ल। यो एउटा क्वेसन छ होइन, यो चाहिँ इक्जाममा सोधेको हो, यो एकपल्ट ट्राई गरौँ नि त। अब यसमा चाहिँ सिम्पल त डेफिनेसनहरू युज गरेर गर्नुपर्छ सबै, तिमी जति प्रब्लम हेर। अहिले एउटा क्लासमा, फिजिकल क्लासमा एउटा क्वेसन सोधेको थियो क्या मलाई केटाहरूले, के भने जस्तै यो च्याप्टरको क्वेसन सुरु गर्दाखेरि चाहिँ कसरी सुरु गर्ने भन्ने कुरै कन्फ्युज हुन्छ अरे क्या फर्स्टमा, होइन? हो कि होइन भन त। अनि मैले चाहिँ उनीहरूलाई के भन्थेँ भने जस्तै हामीले यो च्याप्टरमा चाहिँ के कुरा एउटा ध्यान दिनु पऱ्यो भने कुनै पनि सोइल हामीले खनिसकेपछि, यहाँ खनेर मैले एउटा भाँडामा ल्याएँ होइन, भाँडामा ल्याएर जहाँसुकै लगेर तिमीले कम्प्याक्सन गरे पनि, कन्सोलिडेसन कम्प्याक्सन गरेर त्यो भोल्युम वेट घटायो भने त्यो सोइलको पार्टिकल त कहिले पनि चेन्ज हुँदैन नि। यहाँ सोइलमा एउटा सोइलमा तिनवटा कुरा हुन्छ, एउटा सोइल सोलिड, अर्को एयर के अरे भोइड हुन्छ, भोइडमा एयर र वाटर हुन्छ होइन। हामीले यी दुईटालाई हामीले चेन्ज गरायौँ भने पनि चेन्ज गरेर चेन्ज हुन सक्ला होइन, एयर घट्न सक्ला, वाटर घट्न सक्ला, तर यो सोइल सोलिड त कहिले पनि चेन्ज हुँदैन नि। यहाँ भन्नुको अर्थ सोइल सोलिड चेन्ज हुँदैन भन्नुको अर्थ यहाँको त्यसको भोल्युम चेन्ज हुँदैन, त्यसको वेट चेन्ज हुँदैन होइन। न्युमेरिकल गर्दाखेरि चाहिँ हामीले यो कुरा पहिला निकाल्ने क्या फर्स्टमा। यो भनेको त तिम्रो कन्सट्यान्ट प्यारामिटर भएपछि यो त जहाँ पनि युज हुने भयो नि त। कन्सट्यान्ट प्यारामिटर त न्युमेरिकल भरि जहिले पनि कन्सट्यान्ट हुन्छ नि, त्यसलाई हामीले जुन कन्डिसनमा पनि युज गर्न मिल्यो नि होइन। न्युमेरिकल गर्न सुरु गर्दाखेरि जहिले पनि चाहिँ यो दुईवटा प्यारामिटरलाई निकाल्न खोज्ने भनेर दिमागमा राख्ने भनेर भनेको थिएँ कि तिमीहरूले पनि त्यो कुरा याद गर ल। यो च्याप्टरको हो, सोइल कन्सट्यान्ट, सोलिड त कन्सट्यान्ट हुने भयो, यो हो त्यो कन्सट्यान्ट। पहिला चाहिँ कन्सट्यान्ट कुरालाई चाहिँ निकाल्नु पऱ्यो क्या, कुरा बुझ्यौ? यो एकपल्ट ट्राई गर त। यहाँ चाहिँ सिम्पल के भनेको छ भन्दाखेरि you are appointed as a supervisor for a road construction project होइन। तिमीले एउटा सिभिल इन्जिनियर भएर कुनै रोड कन्स्ट्रक्सनमा गयौ। During the construction process the contractor compacted the base course of the road. रोडको बेस कोर्स भनेर थाहा नि होइन, तर थाहा यसमा चाहिँदैन, त्यही पनि एउटा तलकोलाई सब ग्रेड भन्छ। यो भनेको सब बेस हो, बेस र सर्फेस गरेर तिनवटा लेयर, चारवटा लेयर हुन्छ नि होइन रोडमा। सिम्पल तिमीले यो भन्न खोजेको चाहिँ कुनै पनि एउटा रोड चाहिँ बनिसकेको छ, रोड बनिसकेको छ, त्यसको बेस ओछ्याइसकेको छ, बेसमा त माटो हालिन्छ नि होइन, थाहा छ नि होइन, बेसमा माटो हालिन्छ भनेर। माटो कम्प्याक्ट गरिन्छ, माथि बिटुमिन हाल्ने हो क्या। माटो कम्प्याक्ट गरेर चिप्सहरू ओछ्याउँछ होइन, त्यसपछि चाहिँ त्यहाँ बिटुमिन हाल्छ क्या। अनि तिमीलाई चाहिँ तिमी एज अ इन्जिनियर चाहिँ एउटा ठेकेदारले सरकारी इन्जिनियर मान एकछिनको लागि यो साइटमा चाहिँ पठायो चेक गर्नलाई, उसले कम्प्याक्ट गरेको ठिक छ कि छैन भनेर है। अनि तिमीले के पायो अरे भन्दाखेरि चाहिँ त्यहाँनिर बेस कोर्समा the average water content for the test sample was found to be. तिमीले यहाँबाट सोइल ल्यायो, सोइल ल्याएर टेस्ट गर्दाखेरि यहाँको वाटर कन्टेन्ट चाहिँ तिमीले 15% पायो अरे। स्पेसिफिक ग्राभिटी अफ सोइल, त्यहाँ युज भएको सोइलको specific gravity G is equal to कति छ अरे भन्दाखेरि 2.7 छ अरे। अनि युनिट वेट अफ सोइल, हामीले न्युमेरिकल गर्दाखेरि युनिट वेट आयो भने तिनवटा कुरा ध्यान दिनुपर्छ है। एउटा भनेको युनिट वेट, जसलाई हामीले गामाले मात्र रिप्रेजेन्ट गर्छौँ।
अर्को हामी ड्राई युनिट वेटलाई केले रिप्रेजेन्ट गरिन्छ? गामाडीले रिप्रेजेन्ट गरिन्छ। अर्को स्याचुरेटेड युनिट वेट भनेर क्वेसन सोध्छ क्या। वास्तवमा यो भनेको बल्क युनिट वेट हो होइन। Unit weight, bulk unit weight भनौँ भने चाहिँ जहिले पनि यो सिम्बल याद गर्ने है। सिम्बल पनि धेरै फरक पर्छ क्या, किनकि यो बल्क युनिट वेटमा त तिम्रो के पनि हुन्छ, तिम्रो एयर पनि हुन्छ, वाटर पनि हुन्छ नि वेटमा होइन। अस्ति हामीले पढ्दाखेरि भनेको छौँ नि। तर ड्राईमा के हुन्छ, यो ड्राईमा के हुन्छ, भोइडमा के हुन्छ, एयर मात्रै हुन्छ। स्याचुरेटेडमा के हुन्छ, वाटर मात्रै हुन्छ नि त होइन। त्यो भएपछि यो ध्यान दिनुपर्छ, यो कुरा चाहिँ एकदम कन्फ्युज पार्ने कुरा हो। अनि तिमीले फिल्डमा टेस्ट गर्दाखेरि चाहिँ यति पायो अरे र बल्क युनिट वेट चाहिँ कति पायो अरे भन्दाखेरि 18। यो देखेन भने चाहिँ मलाई पिन गर है, कहिलेकाहीँ मैले स्क्रिन सेयर गरेको छैन, यतिकै गरेको, यो विन्डो देखेन भने चाहिँ। अनि के गर्यो भन्दाखेरि स्पेसिफिकेसन भनेर थाहा छ? स्ट्यान्डर्ड, जस्तै नेपाल सरकारले त्यो गाउँमा बन्ने अथवा त्यो ठाउँमा बन्ने रोडको चाहिँ यो यो कन्डिसन हुनुपर्छ भनेर फिक्स गरेको हुन्छ एउटा नर्म्स, त्यसलाई भन्छ स्ट्यान्ड है। त्यसलाई भन्छ के भन्छ भन्दाखेरि स्पेसिफिकेसन होइन। स्पेसिफिकेसन भने चाहिँ चेक गर्ने हो क्या। नेपाल सरकारको कुनै कर्मचारी चाहिँ त्यहाँ चेक गर्न गयो भने के को आधारमा चेक गर्छ भन्दाखेरि स्पेसिफिकेसनको आधारमा चेक गर्छ नि त होइन। अनि त्यो भएपछि स्पेसिफिकेसनमा चाहिँ के छ अरे भन्दाखेरि त्यहाँको भोइड रेसियो चाहिँ, भोइड रेसियोलाई केले रिप्रेजेन्ट गरिन्छ? इले होइन। ई चाहिँ लेस देन 0.5 हुनुपर्ने रे। अब तिमी एज अ सिभिल इन्जिनियर त्यो साइटमा गयौ, यति कुरा निकाल्यौ, अब त्यहाँ चाहिँ यो कुरा मिट भएको छ कि छैन हेर भनेको क्वेसन भनेको बुझ्यौ? एकपल्ट हेर त। You are appointed as a supervisor for a road construction project. During the construction project, the contractor compacted the base course of the road and the average water content for the test sample was found to be 15%. तिमीले टेस्ट गर्दाखेरि वाटर कन्टेन्ट कति पायो अरे त्यहाँको सोइलको? 15% पायो। The specification of soil grain, अब त्यहाँ युज भएको सोइलको फरक फरक सोइलको फरक फरक स्पेसिफिक ग्राभिटी हुन्छ। त्यो बेसमा युज भएको, यो बेसमा युज भएको सोइलको चाहिँ स्पेसिफिक ग्राभिटी कति छ अरे? यति छ अरे। अनि युनिट वेट कति छ अरे? यति छ अरे होइन। भने the specification require, the स्पेसिफिकेसनमा चाहिँ के छ चाहिएको छ अरे भन्दाखेरि भोइड रेसियो चाहिँ 0.75 भन्दा कम चाहिएको छ अरे। If you have to pass the bill for that task, तिमीले चाहिँ बिल पास गरेर उसलाई पैसा, त्यो ठेकेदारलाई पैसा दिनुपर्ने भयो भने, ल है त मैले यहीँबाट सुरु गरेँ ल, अनि यसलाई अलिकति हुन्छ कि म फेरि एकपल्ट भन्छु ल, हामीले भर्खर सुरु गरेको होइन, योभन्दा अगाडिको क्लासको त हामी फेरि डिस्कस गरौँला। योभन्दा अगाडिको क्लासमा हामीले अनि आज नयाँ आउने अनिसलाई मैले भन्न खोजेँ है। अनि योभन्दा अगाडि क्लासमा हामीले इन्ट्रोडक्सन सिम्पल डेफिनेसनहरू पढ्यौँ। आज चाहिँ हामीले एउटा न्युमेरिकल स्याम्पल गर्दैछौँ होइन। पहिला न्युमेरिकल स्याम्पल गऱ्यौँ। यो एउटा न्युमेरिकल मैले ल दुईजना नयाँ आउनुभयो, म एकपल्ट थोरै भन्छु ल दुईजना नयाँ आउनेलाई चाहिँ। हामीले योभन्दा एउटा क्लास लिइसक्यौँ सोइल मेकानिक्सको होइन, त्यो इन्ट्रोडक्सनको क्लास हो। म त्यो भिडियो हेर्दा नि हुन्छ, नभए हामी फिजिकल क्लासमा आउनुभयो भने हुन्छ। म बिस्तारै त्यो कुरा डिस्कस गरौँला होइन। आज चाहिँ हामीले त्यही अगाडिको क्लासमा बेस न्यु के अरे डेरिभेसनहरू, सिम्पल टर्म्सहरू, फर्मुलाहरू पढाएको थियौँ। त्यो फर्मुलाको आधारमा एउटा न्युमेरिकल गर्न लागेको है। यो न्युमेरिकलबाट सुरु गरौँ, केही बुझेन भने बिचमा सोद्धा हुन्छ ल। मानिसहरूले अलिक बुझ्दैन होला, अलिक डेफिनेसनहरू सिम्पल हामीले पढिसक्यो भएर। यो क्वेसनमा चाहिँ के भनेको छ भने होइन, you are appointed as a supervisor for a road construction project. हामीलाई चाहिँ एउटा रोड कन्स्ट्रक्सन प्रोजेक्टको चाहिँ सुपरभाइजरको रूपमा अपोइन्टेड गरेको छ। During the construction process the contractor compacted the base course. यो रोडको लेयर मैले यहाँनिर बनाइदिएँ ल, बेस कोर्स भनेको के हो भनेर झुक्किन सक्छ। यसलाई भन्छ सबग्रेड।
सब बेस, बेस र सर्फेस। यो चाहिँ रोडको पेभमेन्ट बनाएको है मैले। नर्मली हामीलाई यो न्युमेरिकल यो त चाहिँदैन, जस्ट भिजुअलाइज गर्नको लागि मात्र। सब ग्रेड भनेर त नेचुरल लेयरै भइहाल्यो, जमिनभन्दा मुनिको माटो भयो होइन। सब ग्रेडमा हामीले अलिकति ठुल्ठुला गिट्टीहरू हाल्छौँ, त्यो सोइल होइन, त्यो ढुङ्गा हो होइन। अब बेस कोर्समा चाहिँ के गर्छौँ भन्दाखेरि हामीले माटो ओछ्याउँछौँ, माटो बिछ्याएर कम्प्याक्ट गर्छौँ है। त्यो कुरा भिजुअलाइज गर्नु पऱ्यो पहिला चाहिँ। अनि सर्फेसमा त हामीले बिटुमिन हालेर, चिप्स हालेर बिटुमिन हालेर ओछ्याउँछौँ होइन। अब यो सब ग्रेडमा युज भएको, के अरे बेसमा युज भएको जुन सोइल छ, ठेकेदार कन्ट्र्याक्टरले चाहिँ यहाँ सोइल हालेर कम्प्याक्ट गरेर कम्प्याक्ट गरिसक्यो। अब तिमीले चाहिँ यहाँनिर बिल पास यो ठिक छ कि छैन भनेर चेक गर्नु पऱ्यो र बिल पास गर्नु पऱ्यो होइन। भने उसले त्यो तिमीले चाहिँ त्यो फिल्डमा गएर हेर्दाखेरि त्यहाँको यहाँनिरको युज गरेको सोइलको वाटर कन्टेन्ट कति पायो अरे? 15%। Average water content for the test sample was found to be, तिमीले यहाँबाट सोइल ल्यायौ, टेस्ट गर्यौ, वाटर कन्टेन्ट कति पायो? 15% पायो। र यहाँ युज भएको सोइलको स्पेसिफिक ग्राभिटी कति पायो? स्पेसिफिक ग्राभिटीलाई हामीले जीले रिप्रेजेन्ट गर्छौँ है, त्यो भनेको 2.7 पायो होइन। अब पायो युनिट वेट अफ सोइल कति छ अरे भन्दाखेरि 18 किलोन्युटन पर मिटर छ अरे। अब यहाँ के भनेको छ भन्दाखेरि चाहिँ the specification required the void ratio. अब स्पेसिफिकेसन भनेको स्ट्यान्डर्ड हो होइन, त्यो स्ट्यान्डर्डमा चाहिँ के छ अरे भन्दाखेरि त्यो सोइलको चाहिँ भोइड रेसियो चाहिँ 0.75 भन्दा सानो आउनुपर्ने भनेको। अब तिमीले त्यो साइट चेक गरेर त्यो भोइड रेसियो छ कि छैन भनेर चेक गर्नु पऱ्यो त्यो साइटको सोइलमा युज भएको कम्प्याक्सन। र त्यसपछि तिमीले यदि छ 0.75 भन्दा सानो छ भने तिमीले बिल पास गर्छौ, ठुलो छ भने बिल पास गर्दैनौ। के तिमीले बिल पास गर्छौ त भनेर क्वेसन सोधेको छ। ल एकपल्ट ट्राई गर त, सन्जयहरूले त ट्राई गर्छ, ल एकपल्ट ट्राई गर त, गर त। सन्जय गरेर हो, ल गर त। यो एउटा भेरी भेरी इम्पोर्टेन्ट फर्मुला भनेर मैले अस्ति टिपाएको थिएँ, यो चाहिँ सबैले टिप ल आज नयाँ आउनेले पनि। यसमा एउटा SRE is equal to WG भन्ने एकदमै धेरै इम्पोर्टेन्ट छ। अर्को गामा भनेको गामा WG plus SRE भन्ने डिभाइडेड बाई 1 प्लस ई भन्ने एउटा फर्मुला। गामा ड्राई भनेको gamma divided by 1 plus water content भन्ने एउटा फर्मुला होइन। यो तिनवटा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो यति हामीले यति तिनवटा फर्मुला युज गरेर धेरै न्युमेरिकल सल्भ गर्छौँ। रिलेसन यो, तर बेसिक डेफिनेसन त हाम्रो भइहाल्छ। यो चाहिँ साह्रो ल साइडमा भयो। म गर्छु ल त, हेर तिमी पनि हेर्दै गर सन्जय गर्नु ल। हेर त यहाँनिर के भनेको छ भन्दाखेरि अब यति गरेपछि हामीलाई निकाल्नु पऱ्यो त, अब ई चेक गर्नुपर्ने छ भने त हामीले ई नै निकाल्नु पऱ्यो नि होइन। हामीलाई अब यतिभन्दा बाहेक फर्मुला थाहा छैन। मैले अहिले कन्टिन्यू गरेँ ल, अहिले फेरि पछि रिभाइज गरौँ ल। अनि हेर त ल, एउटा फर्मुला र टिप ल, SRE is equal to WG हो नि। एसआरको भ्यालु हामीसँग छ अहिले छैन, ई त निकाल्नै पर्ने हो। डब्लुको भ्यालु छ कि छैन हेर त, डब्लुको भ्यालु हामीले क्यालकुलेसन गर्दाखेरि कहिले पनि पर्सेन्टेजमा नराख्ने भनेर भनेको थिएँ मैले। 15 डिभाइडेड बाई 100 गर्नु पऱ्यो, 15% वाटर कन्टेन्ट दिएको छ। जीको भ्यालु कति दिएको छ? 2.7 दिएको छ। जे अब मैले यहाँनिर SR is equal to यो राख्न पाएँ। ल मलाई ई निकाल्नु पर्ने थियो, ई भनेको कति आयो? 15 divide by 100 into 2.7 भनेको 0.405 divide by SR आयो कि आएन? एउटा फर्मुला आयो। अब यहाँ त यी त एसआरको रिलेसन एसआरको टर्ममा आयो। अब फेरि हामीसँग अर्को फर्मुला छ, हेर त यो दुइटा मैले अस्ति पनि भनेको थिएँ, यी दुइटा फर्मुला गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो हो है। यो आयो भने यो आउँछ नै, दुइटा रिले एकदमै इम्पोर्टेन्ट छ। यी दुइटा फर्मुलाबाटै 99% न्युमेरिकल सल्भ हुन्छ है, यी दुइटा फर्मुलाबाट मात्रै। न्युमेरिकल ट्राई गर्दा थाहा अलिकति अलिकसम्म गरौँ ल। अब गामा भनेको के छ अरे? Gamma W G plus SRE divided by 1 plus E. गामाको value त युनिट वेट, अब अस्ति आउने अस्ति अब अस्तिको क्लास छुट्नेहरूलाई चाहिँ यो unit weight, dry unit weight, saturated unit weight भनेर अस्ति हामीले डिस्कस गरेको थियौँ। यो अलिकति 1 प्लस ई हो, तिमीले के छ 1 प्लस डब्लु साह्रै क्या 1 प्लस ई हो है। 1 प्लस डब्लु त तलमा हुन्छ नि, गामा बाई 1 प्लस डब्लु भनेर यहाँ हेर त है, त्यो फर्मुला चाहिँ मिस्टेक नगर है। अब यहाँनिर अब हेर, जस्तै गामा डब्लु भनेको वाटरको युनिट वेट हो। वाटरको युनिट वेट किलो न्युटनमा कति हुन्छ? डेन्सिटी अफ वाटर कति हो केजीमा? 1000 केजी पर मिटर क्युब पनि होइन। अब डेन्सिटीलाई तिमीले गामामा लानु पऱ्यो भने केले मल्टिप्लाई गर्छौ अरे? डेन्सिटी यो वेटमा जानु पऱ्यो नि, गामा भनेको त वेट बाई भोल्युम हो, डेन्सिटी भनेको मास बाई भोल्युम हो होइन, अस्ति हामीले डिस्कस गरेको छौँ। भनेपछि 1000 इन्टु 9.81ले मल्टिप्लाई गऱ्यो भने त्यो उसमा जान्छ कि जाँदैन न्युटनमा, होइन? थाहा हो नि, केजीलाई हामीले स्पेसिफिक के अरे एक्सेलेरेसन ड्यु टु ग्राभिटीले मल्टिप्लाई गऱ्यो भने न्युटनमा जान्छ नि होइन। इन्टु 10 टुको पावर -3 गऱ्यो भने यो किलो न्युटनमा गएको गएन मिटर क्युब। ल गर त कति आउँदो यो वाटरको है, वाटरको unit weight 9.81 into 10 टुको पावर -3 कति आयो? 9.81 kilo newton per meter cube. अब हामीले के गर्नु पऱ्यो भने नि, यो त प्रत्येकचोटि निकालेर साध्य हुँदैन। वाटरको एउटा याद गर्नु पऱ्यो है, वाटरको density 1000 kg per meter cube हुन्छ। वाटरको डेन्सिटी 1 cc के अरे ग्राम पर सिसी हुन्छ। वाटरको unit weight 9.81 kilo newton per meter cube. यो चाहिँ साइडमा लेख त, यो यादै गर्नुपर्छ, यो फिक्स हो, यो कन्सट्यान्ट हो, कहिले पनि चेन्ज हुँदैन वाटर। कुरो बुझ्यौ नि, बुझिरहेको छ नि? अब गामा त हामीलाई दिएको छ, गामा 18 दिएको छ। गामा डब्लु भनेको किलो न्युटनमा भएको कारणले गर्दा 9.81 युज गर्नु पऱ्यो। जीको भ्यालु दिएको छ 2.7 होइन, जी स्पेसिफिक ग्राभिटी 2.7 दिएको छ, प्लस एसआरको भ्यालु त छैन, तर इको भ्यालु एसआरलाई एसआरै राखौँ। इको भ्यालु हामीले कति निकालेको छौँ इक्वेसन 1मा? 0.405 divide by SR divided by 1 plus 0 E भनेको 0.405 divided by SR. यो एसआर एसआर क्यान्सल भयो। अब एसआरको भ्यालु यहाँबाट निकाल्दा त कति आउँदो रहेछ? 18 is equal to 9.81 into 2.7 plus 0.405 divided by 1 plus 0.405 divided by x। कति आयो एसआर? कसैले गर्यो? हजुर, डाइरेक्ट ई निकाल्यो।
0.585 आयो मेरो त, यति नै आयो। अब हेर, जस्तै तिमीलाई के सोधेको छ, ई सोधेको छ। अब इक्वेसन वानमा इको एसआरको भ्यालु राखिदियो त, 0.405 divided by 0.585 गर्दा कति आयो? 0.405 divide by 0.585, 0.405 divide by 0.585, E भनेको 0.692 something आयो मेरो त, होइन? यति नै हो नि। यो निकालेको बुझेको बुझेन ल भन त यति। अब हेर हाम्रो के आयो भन्दाखेरि स्ट्यान्डर्डले के भनेको छ, 0.75 हुनुपर्छ भनेको छ त्यो रोडमा। त्यहाँ रोडमा कति पुऱ्याएको रहेछ, 0.69 पुऱ्याएको रहेछ। अब यो एक्सेप्टेबल लिमिट भयो कि अनएक्सेप्टेबल लिमिट भयो भन त ल। भोइड रेसियो बढी हुनु राम्रो हो कि कम हुनु राम्रो हो? कुनै पनि सोइल, यो सोइल डेन्स एकदमै रोडमा यो दह्रो दह्रो हुनु राम्रो कि लुज भएर बस्नु राम्रो? दह्रो हुनु राम्रो हो नि त। दह्रो हुनु राम्रो भनेको भोइड रेसियो कम हुनु हो। भोइड रेसियो भन्ने साथै हामीले भोइड रेसियो भनेको के भनेको थियौँ हामीले? Volume of void by volume of soil. Volume of सोइलको कम्पेरिजनमा volume of void कति छ भन्ने कुरा भोइड रेसियो हो। अब भोल्युम अफ सोइल जति बढी भयो त्यति नै राम्रो हो नि त। अब यो भोल्युम अफ सोइल बढी हुनु भनेको त इको भ्यालु कम हुनु हो नि। भिजुलाइज भइरहेछ होइन? भनेपछि हेर त ल, अब हाम्रो चाहिएको थियो 0.75, ए त्यही त volume of solid, soil solid BS। सोइलमा चाहिँ हुने हो क्या, सोइलमा एउटा सोइल सोलिड हुन्छ, अर्को भोइड हुन्छ, भोइडमा पनि एयर हुन्छ र वाटर हुन्छ। यो चाहिँ भोल्युम अफ सोइल सोलिड हो, यसको भोल्युम हो, माथिको भोल्युम। तिमीले भने होइन? अब भन त ल, हामीलाई चाहिएको थियो 0.75, स्ट्यान्डर्डले 0.75 चाहिँ पुऱ्याउनुसम्म चाहिँ हुन्छ है, एक्सेप्ट गरिन्छ भनेको थियो। अब त्यो ठेकेदारले चाहिँ 0.69 लगभग 0.7 को रेन्जमा चाहिँ उसले पुऱ्याएको रहेछ भोइड रेसियो। अब तिमीले बिल पास गर्छौ कि गर्दैनौ? गर्छौ नि होइन, किनकि भोइड रेसियो कम भयो। 0.75 0.69 भनेको लेस देन 0.75 हो। सो मैले बिल पास गर्छु, बिल पास गर्छु भनेर लेख्नु पऱ्यो। यो न्युमेरिकलमा के कन्फ्युजन छ, जस्ट हामीले यही दुईवटा फर्मुलालाई खेलाएको मात्रै हो है यहाँनिर। र जहिले पनि एउटा कुरा के याद गर भन्दाखेरि क्वेसनमा भोइड रेसियो सोधेको छ, स्पेसिफिक ग्राभिटी सोधेको छ भने चाहिँ यो दुईवटा फर्मुला कपीको साइडमा लेखिहाल्ने, SRE is equal to WG, gamma is equal to gamma W G plus SRE divide by 1 plus E भन्ने फर्मुला चाहिँ साइडमा रफ भनेर यतापट्टि लेखिहाल्ने। थाहा हुन्छ नि त लास्टमा क्वेसनमा चाहिँ find void ratio, find degree of saturation भनेर यो दुईवटा टर्म अथवा यो दुईवटा मध्ये कुनै एउटा टर्म चाहिँ क्वेसनमा सोधेको देख्यो भने नि यी दुईवटा फर्मुला ठ्याक्क साइडमा लेखिहाल्ने रफमा, यी दुईवटा फर्मुलालाई खेलाएर आउँछ है। यो मैले टेक्निकहरू भनिरहेको छु, दुईवटा टेक्निक भनिसकेँ है। क्वेसनमा हामीले यो च्याप्टरको के हुन्छ, यो च्याप्टरको प्रब्लम के हुन्छ भन्दाखेरि अरू च्याप्टरको कम्पेरिजनमा चाहिँ हामीलाई क्वेसन देख्ने बित्तिकै सुरु कसरी गर्ने भन्ने, कुन फर्मुला लाउने भन्ने कन्फ्युजन हुन्छ है। त्यो भएर हामीले पहिला चाहिँ के गर्ने भन्दाखेरि mass of soil solid, volume of soil solid calculation गर्ने ट्राई गर्ने, पहिलो स्टेप, पहिलो काम त्यो गर्नु पर्यो। दोस्रो हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यदि क्वेसनमा चाहिँ यस्तो E, void ratio, degree of saturation जस्ता कुराहरू सोधेको छ भने यी दुईवटा फर्मुला साइडमा लेखिहाल्ने, SRE is equal to WG, W into G र gamma is equal to gamma W dash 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 भन्ने। यतिसम्म कन्फ्युजन छ। अब योसँग सम्बन्धित क्वेसन्सहरू अब केही आयो भने सकिन्छ सकिँदैन भनेर अस्ति अब आज नयाँ आउनेहरूलाई त म एकपल्ट फेरि पर्सि भन्छु, यसको अगाडिको डेफिनेसन अनि कन्सेप्ट क्लियर हुन्छ। तर अस्तिको क्लास एटेम्प हुनेले त सञ्जय प्रमिस सकिन्छ होइन। अब यो हामी अर्को अर्को मुभ गर्दा हुन्छ नि होइन। हामी अब आज नयाँ पढ्छौँ अनि हामी फेरि अगाडिको डेफिनेसनहरू फेरि अर्को एकचोटि हामी फेरि डिस्कस गरौँला हाम्रो नयाँ साथीहरूलाई। मैले मुभ गरेँ ल, म क्वेसनहरू हालिदिन्छु उसमा वाट्सएपमा, त्यहाँ गएर ट्राई गर, अनि मिलेन भने फेरि यो च्याप्टरसँग सम्बन्धित। भन्नुको अर्थ यो च्याप्टरबाट मैले अस्ति पनि भनेको थिएँ, आज अहिले हामीले च्याप्टर नम्बर 2 पढिरहेको हो। च्याप्टर नम्बर 2 मा चाहिँ दुईवटा टाइपको थ्योरी आउँछ। यहाँबाट 8 मार्क्सको क्वेसन आउँछ फाइनलमा होइन, सजिलो छ, 8 मार्क्समा 8 मार्क्सै ल्याउन सकिन्छ। अनि यहाँबाट दुईवटा थ्योरी आउँछ। थ्योरी एउटा टाइप हामीले फेज डायग्राम भनेको के हो भनेर सोध्छ, त्यो 2 मार्क्सको आउँछ कहिलेकाहीँ। फेज डायग्राम बना, ड्राई सोइलको फेज डायग्राम बना, सेचुरेटेड सोइलको फेज डायग्राम बना भनेर सोध्छ, त्यो हामीले थ्योरी पढ्यौँ। अर्को चाहिँ अब इन्डेक्स प्रपर्टी भनेको के हो र इन्डेक्स प्रपर्टीको सम्बन्धी एउटा थ्योरी 2 मार्क्स अथवा 3 मार्क्समा सोध्छ। थ्योरी दुई टाइपको सोध्छ यहाँबाट है। अब न्युमेरिकल कति टाइपको सोध्छ भन्दाखेरि चाहिँ न्युमेरिकल पनि दुई टाइपको सोध्छ। अहिले हामीले एउटा टाइपको न्युमेरिकल हेरिसक्यौँ, सिम्पल डेफिनेसनलाई युज गरेर प्रब्लम सल्भ गर्ने टाइपको हो। जस्तै अहिले हामीले युज गऱ्यौँ फर्मुला खेलाउने, टक्क फर्मुला कुन सोधेको के गरेछ दिमागमा राख्ने, फर्मुला साइडमा लेख्ने, फर्मुला कुन युज हुन्छ टप्प टिप्ने, खेलाउने, एन्सर आउँछ है। अब अर्को भनेको चाहिँ यहाँबाट फिल्ड टेस्टसँग सम्बन्धित एउटा न्युमेरिकल सोध्छ र कहिलेकाहीँ अथवा यहाँबाट हामीलाई इन्डेक्स प्रपर्टीको कन्सिस्टेन्सी लिमिट भनेर इन्डेक्स प्रपर्टीबाटै एउटा न्युमेरिकल सोध्छ। न्युमेरिकल पनि दुई टाइपको हुन्छ। यसरी हामीले यसरी दुईवटा यसरी चारवटा टाइपको प्रब्लम गरेर हामीले 8मा 8 ल्याउँछौँ है। हामीले अस्ति पनि यो भिजुलाइज गरेका छौँ, म फेरि अर्को फेरि भन्छु। ल यति भयो है। अब हामी आज इन्डेक्स प्रपर्टी सुरु गरौँ न त्यसो भए है। दोस्रो नम्बरको थ्योरी, पहिलो थ्योरीमा त केही प्रब्लम छैन नि होइन, गर्न सकिन्छ नि। ल र इन्डेक्स प्रपर्टीमा चाहिँ के हुन्छ भन्दाखेरि मैले यो थ्योरी किताबमा लामो 2 पेजको थियो, मैले त्यसलाई एउटा समराइज गरेर एउटा टेबल जस्तो चार्टमा बनाएँ। अब हामीले कम समयमा चाहिँ धेरै कुरा याद गर्नुपर्ने छ, याद भन्दा नि बुझ्नुपर्ने छ होइन। बुकको 2 पाना त पढेर भ्याउन सकिँदैन है। मैले चार्ट बनाएको छु। अब यहाँबाट सोध्ने क्वेसन के हुन्छ पहिला हेरौँ है। अहिले क्वेसन पनि हेरौँला। यहाँबाट जहिले पनि क्वेसन के सोध्छ भन्दाखेरि इन्डेक्स प्रपर्टी भनेको के हो र इन्डेक्स प्रपर्टीको बारेमा लेख भनेर 2 मार्क्सको सोध्छ। भनेको इन्डेक्स प्रपर्टी भनेको के हो र यसको बारेमा लेख भनेर टक्क यो एग्रिगेट प्रपर्टी र इन्डिभिजुअल प्रपर्टी भनेर सोध्छ, हामीले लेख्नुपर्ने हुन्छ है। अर्को क्वेसन कस्तो सोध्छ भन्दाखेरि इन्डेक्स प्रपर्टी र इन्जिनियरिङ प्रपर्टी बिचमा फरक के छ। तिमीहरूले क्वेसन पल्टाएर हेऱ्यो भने इन्डेक्स प्रपर्टी र इन्जिनियरिङ प्रपर्टी बिचमा डिफ्रेन्ट के छ भनेर यसरी दुई टाइपको क्वेसन सोध्छ यहाँबाट। र इन्डेक्स प्रपर्टीका फिल्ड टेस्टहरू के के हो भनेर सोध्न सक्छ, त्यो भने पनि हामीले हेर्छौँ। क्वेसनको टाइप त बुझ्यो। अब वास्तवमा यो हो चाहिँ के त होइन, प्रपर्टिज अफ सोइललाई चाहिँ हामीले दुईवटा तरिकाले हेर्न सक्छौँ, एउटा इन्डेक्स प्रपर्टी, अर्को इन्जिनियरिङ प्रपर्टी है। अब इन्डेक्स भन्ने बित्तिकै केही कुरालाई रिप्रेजेन्ट गर्ने, यो त इन्डेक्स भनेको हामीले नर्मल इङ्ग्लिसमा के बुझ्छौँ भन्दा केही कुरालाई जनाउने कुरा इन्डेक्स पनि होइन। अब इन्डेक्स प्रपर्टी सोइललाई क्लासिफाई गर्ने, यो चाहिँ स्यान्ड हो, यो चाहिँ बालुवा हो, यो चाहिँ क्ले हो होइन, यो चाहिँ सिल्ट हो भनेर सोइललाई क्लासिफाई गर्ने, नाम दिने क्या। त्यो नाम दिने एउटा प्रपर्टिज हुन्छ जसको थ्रुबाट इन्डेक्स प्रपर्टी भनेको एउटा यस्तो खालको सिस्टम हो, यस्तो खालको प्रपर्टी हो जसले चाहिँ सोइललाई नाम दिन्छ। यो चाहिँ यस्तो खालको प्रपर्टिज हो है, सोइल भनेको यो टाइपको सोइल हो है यो भनेर नाम दिने खालको प्रपर्टीलाई हामीले इन्डेक्स प्रपर्टी भन्छ। सिम्पल, यति कुरा क्लियर हुनु पऱ्यो पहिला, त्यस्तो भास छैन है। अब इन्जिनियरिङ प्रपर्टी भनेको एउटा यस्तो खालको प्रपर्टी हो जसको थ्रुबाट चाहिँ हामीले कुनै पनि सोइल, जस्तै फर इक्जाम्पल यो एउटा ग्राउन्ड लेभल हो, ग्राउन्डभन्दा मुनि सोइल छ होइन, सोइलमाथि हामीले कुनै पनि एउटा संरचना बनाइरहेको छौँ, घर बनाइरहेको छौँ भने यो हामीले केही टेस्ट गर्नु पऱ्यो नि, यो सोइलले कति लोड लिन सक्छ। मैले घर त यहाँनिर 10 तला बनाउन मिल्छ मिल्दैन होइन, अथवा त्यो कति तलाको बनाउने, कुन फाउन्डेसन युज गर्ने, म्याट फाउन्डेसन युज गर्ने कि आइसोलेटेड फाउन्डेसन युज गर्ने भन्ने कुरा त यहाँ सोइल कस्तो छ भन्ने कुराले थाहा हुन्छ नि। हो, त्यो टेस्ट हामीले इन्जिनियरिङ प्रपर्टी, यहाँको सोइलको इन्जिनियरिङ प्रपर्टी गर्छौँ र त्यसको थ्रुबाट हामीलाई थाहा हुन्छ। जस्तै फर इक्जाम्पल पर्मिएबिलिटी, पर्मिएबिलिटी भनेको वास्तवमा के हो थाहा छ अलिकति कसैलाई? सक्छ भनेको सोइलको पर्मिएबिलिटी भनेको चाहिँ सोइलको त्यो प्रपर्टी हो जसले चाहिँ पानी छिर्न दिन्छ क्या, होइन? भनेको अब हेर त, यहाँको सोइलमा चाहिँ त्यो पर्मिएबिलिटी बढी छ भने यो सोइल त नराम्रो भयो नि। फर इक्जाम्पल हामीले यहाँनिर एउटा ड्याम बनाइरहेको छौँ, यहाँ ड्याम बनाइरहेको छौँ, यहाँ माटो छ, यहाँ त पानी स्टोर हुन्छ होइन? यहाँको सोइल यस्तो खालको छ कि जसले चाहिँ पानी छिर्न दिन्छ भने यो राम्रो कि नराम्रो भन त? नराम्रो हो नि, नराम्रो हो नि। हो, यस्तो कुराहरू डाइरेक्ट हामीले टेस्ट, पर्मिएबिलिटी टेस्टबाट हामीले के थाहा हुन्छ, यो यहाँ सोइलमा चाहिँ पर्मेबल छ, त्यही भएर यहाँनिर चाहिँ हामीले सिट पाइलहरू बनाउने अथवा हामी के के गर्ने, त्यसलाई चाहिँ सिपेज नआउने खालको कन्डिसन गर्नु पऱ्यो है। सियर स्ट्रेन्थ भनेको सियर स्ट्रेन्थ, यसले चाहिँ यतिसम्म स्ट्रेन्थ, यो सोइलले यतिसम्म स्ट्रेन्थ लिन सक्छ। सियर स्ट्रेन्थको एउटा फरक च्याप्टरै छ, पर्मिएबिलिटीको हाम्रो एउटा च्याप्टरै छ। यो यहाँबाट 10 मार्क्सको क्वेसन सोध्छ, यहाँबाट पनि 10 मार्क्सको क्वेसन सोध्छ होइन। सियर स्ट्रेन्थ भनेको कति लोड लिन सक्छ त्यो हामीले हिजो सिलेबसमा पनि डिस्कस गरेका थियौँ। सियर नभइकन भनेको अनइक्वल सेटलमेन्ट नभइकन त्यो सोइलले चाहिँ कति लोड लिन सक्छ भन्ने कुरा सियर स्ट्रेन्थले कुरा गर्छ होइन। अब कम्प्रेसिबिलिटी भन्ने त डाइरेक्ट भयो नि त, इन्जिनियरबाट सियर स्ट्रेन्थ अफ सोइल थाहा भयो भने मलाई त्यहाँ माथि कत्रो स्ट्रक्चर बनाउने भनेर डाइरेक्ट थाहा भयो। अब कम्प्रेसिबिलिटी भने हामीले के भनेको थियौँ, कन्सोलिडेसन जस्तै हो है, त्यसले चाहिँ पानी रिमुभ गर्ने, कतिको त्यहाँ चाहिँ वाटर भोइड छैन भन्ने कुरा जनाउँछ कम्प्रेसिबिलिटीले भन्ने कुरा गरेको थियौँ होइन। यो पनि यहाँबाट पनि, यो पनि च्याप्टर नम्बर 9 कि 8 मा छ, यहाँबाट पनि 10 मार्क्सको क्वेसन सोध्छ। इन्जिनियरिङ प्रपर्टी भनेको एउटा यस्तो खालको प्रपर्टी हो जसबाट चाहिँ हामीले डाइरेक्टली सोइलको प्रपर्टी निकालिसकेपछि चाहिँ फाइन्ड आउट गरिसकेपछि चाहिँ त्यहाँनिर हामीले कस्तो संरचना गर्ने, इन्जिनियरिङ स्ट्रक्चरहरू कस्तो बनाउने भन्ने थाहा हुन्छ। तर इन्डेक्स प्रपर्टी भनेको एउटा यस्तो खालको प्रपर्टी हो जसबाट हामीलाई चाहिँ डाइरेक्ट थाहा हुँदैन। जस्तै सोइलको पार्टिकलको साइज 2 mm को छ भनेर चाहिँ हामीले त्यहाँनिर कत्रो स्ट्रक्चर बनाउने भन्ने थाहा हुँदैन नि, थाहा हुन्छ भन त तिम्रो हाम्रो हिसाबले नर्मल हिसाबले सोच्ने हो भने थाहा हुँदैन नि होइन। हो, अब हेर, अब हामीलाई इन्जिनियरिङ प्रपर्टीको बारेमा डिफ्रेन्स सोध्यो भने ठ्याक्कै यो कुरा लेख्नु पऱ्यो है। In the properties of soil which are not use directly in design of any structure भन्यो भने इन्डेक्स प्रपर्टी, जसले चाहिँ एउटा इन्डेक्स नाम मात्रै दिन्छ। तर इन्जिनियरिङ प्रपर्टी भनेको चाहिँ properties of soil which are directly use in design of structure, किन डिजाइन गर्ने, कसरी डिजाइन गर्ने भन्ने कुरा डिस्कस गऱ्यौँ हामीले होइन। कन्फ्युज भयो भने सोधिहाल है। अब न्युमेरिकलहरू चाहिँ इन्डेक्स प्रपर्टी, हामीले यसमा चाहिँ बढी चाहिँ इन्डेक्स प्रपर्टीको बारेमा डिस्कस गर्छौँ, किनकि हाम्रो इन्जिनियरिङ प्रपर्टीको त फरक फरक च्याप्टर छ, हामी बिस्तारै बिस्तारै च्याप्टर अनुसार पढ्दै गइहाल्छौँ होइन। इन्डेक्स प्रपर्टी भनेको दुईवटा प्रपर्टी हुन्छ, एउटा भनेको चाहिँ एग्रिगेट प्रपर्टी, अर्को भनेको इन्डिभिजुअल प्रपर्टी। इन्डिभिजुअल प्रपर्टी भनेको वास्तवमा के भन्दा छुट्याउने, जस्तै स्यान्ड, ग्रेन साइज डिस्ट्रिब्युसन भन्छ नि, ग्रेन साइज डिस्ट्रिब्युसन, ग्रेन भनेको साइज, पार्टिकल पार्टिकल बिचको साइज, यो चाहिँ स्यान्ड हो, यो चाहिँ ग्राभेल हो, यो चाहिँ क्ले हो भनेर, के अरे यो चाहिँ फाइन स्यान्ड हो, यो चाहिँ कोर्स स्यान्ड हो भनेर छुट्याउने एउटा इन्डिभिजुअल पार्टिकल छुट्याइदिन्छ यसले। अर्को भनेको एग्रिगेट प्रपर्टी भनेको क्लेलाई हामीले कसरी, जस्तै हामीले बालुवालाई त यो चाहिँ ठुलो बालुवा छ अथवा यसलाई गिट्टी भन्ने, यो चाहिँ सानो छ यसलाई बालुवा भन्ने भनेर हामीले हेरेर अथवा सिभिङ गरेर, यहाँबाट सिभ पनि गरिन्छ है, सिभिङ गरेर हामीले इन्डिभिजुअल प्रपर्टी थाहा पाउन सकिन्छ। तर एग्रिगेट प्रपर्टी, यो एग्रिगेट भनेको चाहिँ मिक्स, जस्तै क्ले भनेको तिम्रो छुट्टिन्छ पार्टिकलहरू, कहिले क्लेको पार्टिकल, यो एउटा क्लेको पार्टिकल भनेर छुट्याउन सक्छौ तिमी, सक्दैनौ नि, त्यो सक्छौ? सक्दैन। हो, त्यस्तो खालको प्रपर्टीलाई चाहिँ भनिन्छ एग्रिगेट प्रपर्टी। अब यो अलिकति नबुझिन सकिन्छ है, यो चाहिँ तिमीले जस्तो सुकै क्वेसन सोध्यो पनि यो डायग्राम बनायो भने दुईमा दुई आउँछ है, जेसुकै सोध्यो यहाँबाट यो डायग्राम बनाएको है। अब एग्रिगेट प्रपर्टीमा के भयो भन्दाखेरि, अब एग्रिगेट प्रपर्टी भनेको त क्लेको प्रपर्टी हो, त्यसको लागि चाहिँ केही टेस्टहरू छ है। अब एग्रिगेट पनि के अरे क्ले पनि कस्तो हो, एकदमै कोर्स ग्रेन हो कि क्ले भन्दा नि सोइल चाहिँ कोर्स ग्रेन भनेको अलिकति टाँसिएको तर कोर्स कोर्स हुन्छ नि, त्यस्तोलाई चाहिँ हामीले रिलेटिभ डेन्सिटी टेस्ट गर्छौँ है। यो रिलेटिभ डेन्सिटी टेस्टको न्युमेरिकलले आउँछ, हामीले यसको टेस्टको बारेमा डिटेल कुरा गर्छौँ। अर्को फाइन ग्रेन सोइलको लागि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि consistency limit, sensitivity, thixotropy, activity भन्ने कुरा हामीलाई त्यति मतलब छैन, जस्ट हामीलाई इम्पोर्टेन्ट क्वेसन सोध्ने भने चाहिँ कन्सिस्टेन्सी लिमिटबाट हो।
कन्सिस्टेन्सी लिमिट भनेको हामीले liquid limit, plastic limit, shrinkage limit भनेको कहिले सुनेको छ तिमीहरूले? हो, यहाँबाट चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको एउटा न्युमेरिकल सोध्ने भनेको यहाँबाट हो, 8-6 मार्क्सको। यो चाहिँ अब हामीलाई सिलेबसले चाहिँ यो कुरालाई चाहिँ बढी फोकस गरेको छ है, यति कुरालाई चाहिँ हेर कसरी लिङ्क भइरहेछ। इन्डेक्स प्रपर्टी, इन्डेक्स प्रपर्टीमा aggregate property, individual property, aggregate प्रपर्टीको नि फाइन ग्रेनभित्रको एउटा प्रपर्टी हो कन्सिस्टेन्सी लिमिट। यसमा अब लिक्विड लिमिट हुन्छ, प्लास्टिक लिमिट हुन्छ, श्रिङ्केज लिमिट हुन्छ। यसलाई एटरबर्ग लिमिट पनि भनिन्छ। कहिलेकाहीँ क्वेसनमा चाहिँ एटरबर्ग लिमिटको बारेमा लेख भन्यो भने हामीले लिक्विड लिमिटको बारेमा, प्लास्टिक लिमिटको बारेमा र श्रिङ्केज लिमिटको बारेमा लेख्नुपर्छ। यतिसम्म केही कन्फ्युजन छ? ल हेर त, यो एउटा डायग्राम बनाउनु पर्ने हुन्छ इक्जाममा तिमीहरूलाई। क्वेसन यो यहाँबाट एउटा 2 मार्क्स क्वेसन सधैँभरि सोध्छ, बढी फेज डायग्राम भन्दा नि यहाँबाट क्वेसन सोधिरहेको छ। यो डायग्राममा केही कन्फ्युजन छ? छैन है। अब यहाँबाट के हुन्छ भन्दाखेरि अब इन्डेक्स प्रपर्टी जुन हामीले यो च्याप्टरमा चाहिँ इन्डेक्स प्रपर्टीको बारेमा बढी कुरा गर्छौँ भने त्यो इन्डेक्स प्रपर्टीको कहाँ युज चाहिँ कहाँ, प्रयोग चाहिँ कहाँ गर्ने भन्दाखेरि चाहिँ अब इन्जिनियरिङ प्रपर्टीको त डाइरेक्ट हामीले इन्जिनियरिङ स्ट्रक्चर बनाउन युज गर्ने भने त्यहाँको इन्जिनियरिङ प्रपर्टी फाइन्ड आउट गर्ने र यहाँबाट कत्रो स्ट्रक्चर, यहाँ चाहिँ कत्रो स्ट्रक्चर चाहिँ बनाउन सकिन्छ भन्ने कुरा डाइरेक्ट थाहा हुन्छ। तर इन्डेक्स प्रपर्टीबाट त पार्टिकल साइज अथवा सानो सानो कुराको बारेमा मात्रै थाहा हुने भयो। चाहिँ हामीले चाहिँ त्यो इन्जिनियरिङ प्रपर्टी फाइन्ड आउट गर्नलाई पनि इन्डेक्स प्रपर्टी, जस्तै एउटा सोइलको इन्डेक्स प्रपर्टी पत्ता फाइन्ड आउट गरेपछि इन्जिनियरिङ प्रपर्टी फाइन्ड आउट गर्न सजिलो हुन्छ। इन्डेक्स प्रपर्टीले डाइरेक्ट इन्जिनियरिङ प्रपर्टी दिएन, तर इन्डेक्स प्रपर्टीको थ्रुबाट इन्जिनियरिङ प्रपर्टी क्यालकुलेसन गर्नलाई सजिलो हुन्छ। एउटा यो क्वेसनमा सोच है, uses, what are the uses of index property भनेर। अर्को सोइल क्लासिफिकेसन, अहिले पनि हामीले यो क्ले हो कि यो चाहिँ स्यान्ड हो कि, यो चाहिँ ग्राभेल हो कि के हो भनेर छुट्याउनलाई, क्लासिफाई गर्नलाई हेल्प गर्छ। अब यो रिसर्च गर्छ नि मान्छेहरूले, इन्जिनियरहरूले चाहिँ रिसर्च सोइलमा रिसर्च गर्यो, सोइलमा रिसर्च गर्यो भन्छ नि, त्यो रिसर्च गर्नलाई पनि इन्डेक्स प्रपर्टीकै थ्रुबाट हो, इन्जिनियरिङ प्रपर्टीबाट रिसर्च हुँदैन है। यो डाइनामिक एनालाइसिस अफ सोइल भनेको चाहिँ अर्थक्वेकको स्टडी गर्दाखेरि पनि हामीले सोइलको स्टडी गर्नु पऱ्यो नि भने पनि त्यो कन्डिसनमा पनि इन्डेक्स प्रपर्टी स्टडी गरिन्छ। यो युजेसहरू अलिकति केही अलिअलि भिजुलाइज भयो भन भयो भने हो। एउटा चाहिँ इन्जिनियरिङ, यो लेख्नु पऱ्यो है, चारवटा पोइन्ट लेख्नै पर्छ इक्जाममा। यो 2 मार्क्सको सोध्छ, 2 मार्क्स 2 यतिको 1 मार्क्स, यतिको 1 मार्क्स, ठ्याक्कै थाहा पाउनु पऱ्यो। इन्डेक्स प्रपर्टीबाट हामीलाई उतापट्टिको इन्जिनियरिङ प्रपर्टी निकाल्नलाई हेल्प हुँदो रहेछ, इन्डेक्स प्रपर्टीबाट सोइल क्लासिफाई गर्न हेल्प हुँदो रहेछ। सोइल क्लासिफाई भनेको त्यो स्यान्ड हो कि क्ले हो कि सिल्ट हो कि के हो भनेर क्लासिफिकेसन हुन्छ नि, सोइल पनि फरक फरक हुन्छ, त्यो क्लासिफाई गर्न हेल्प गर्छ। अब रिसर्च गर्नलाई पनि, अब मैले सोइलमा कसैले रिसर्च गरिरहेछ भन्ने कुरा सुनेको छु भने त्यो सोइलको रिसर्च गर्नु भने पनि इन्डेक्स प्रपर्टीको रिसर्च गर्नु रहेछ भन्ने कुरा याद गर्नु है। अब डाइनामिक एनालाइसिस अफ सोइल भनेको सोइलको डाइनामिक चेन्ज हुने कुराहरू, सोइलको कहिले वाटर कहिले इयरको कन्डिसनको कारणले गर्दाखेरि सोइलको प्रपर्टिजहरू चेन्ज भइरहेको हुन्छ नि, त्यो कुरा पनि हामीले डाइनामिक एनालाइसिस अर्थक्वेकमा बढी युज हुन्छ, अर्थक्वेक एनालाइसिसमा यो कुरा पनि गरिँदो रहेछ भने चारवटा पोइन्ट चाहिँ लेख्नु पऱ्यो। यो अब कसरी याद हुन्छ, अब अलिकति भिजुलाइज गरेर याद गर्नु पऱ्यो। अब इन्डेक्स प्रपर्टीको टेस्टको कुरा गर्नु कहिलेकाहीँ सोधिरहेको हुन्छ, टेस्ट के के हो भनेर। जस्तै हामीले स्पेसिफिक ग्राभिटीको टेस्ट, स्पेसिफिक ग्राभिटी जी भन्ने कुरा युज गऱ्यौँ, त्यसको टेस्ट गर्ने भने नि इन्डेक्स प्रपर्टी, एउटा स्पेसिफिक ग्राभिटी, सोइलको स्पेसिफिक ग्राभिटी भनेर त एउटा पार्टिकलको वेट हो नि होइन, त्यो टेस्ट पनि स्पेसिफिक ग्राभिटीको टेस्ट पनि हामीले इन्डेक्स प्रपर्टीबाट गर्छौँ। पार्टिकल साइज भनेको त अहिले पनि हामीले कुन साइज कत्रो छ, स्यान्ड क्लेको कुरा। कन्सिस्टेन्सी लिमिट त हामीले भर्खर कुरा गऱ्यौँ, यो plastic limit, liquid limit, shrinkage लिमिटको कुरा। डेन्सिटीको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यहाँबाट एउटा क्वेसन मजाले टेस्टै भनेर सोध्छ, टेस्टको बारेमा लेख अथवा न्युमेरिकल भनेर सोध्छ। अब हामी अहिले यो गर्छौँ, डेन्सिटी इन्डेक्स पत्ता लगाउनको लागि गरिन्छ। ल यति कुरा, यो थ्योरी यतिबाट यहाँबाट यति एउटा थ्योरी आउँछ 2 मार्क्समा, यतिमध्ये एउटा सोध्छ होइन। अब यसमा केही कन्फ्युजन छ कि छैन भन त? छैन भने हामी अर्कोतिर जान्छौँ। यो याद गर्नु पऱ्यो म हजुर। ल मैले नोट पठाइदिन्छु, यो चाहिँ अब कसरी हुन्छ याद गरेर इक्जाममा 2 मार्क्स थ्योरी चाहिँ अब गर्नु पऱ्यो है।
यहाँ एउटा क्वेसन हेर त, जस्तै अब हामी क्वेसन हेरौँ न एकछिन ल। क्वेसन कसरी सोध्दो रहेछ त्यो च्याप्टरबाट है। ड्र the phase diagram, 2077 सालको क्वेसन। ल हेर त, how does engineering properties of soil different from index property? अनि के भन्छ ल हेर, अनि test index property coarse grain र फाइन ग्रेनको लागि के के गरिन्छ भनेको त्यो टेस्ट, त्यहाँको स्पेसिफिक ग्राभिटी टेस्ट, अर्को रिलेटिभ डेन्सिटी टेस्ट, फाइन कोर्सको लागि त कन्सिस्टेन्सी टेस्ट गरिन्छ कि गरिँदैन? कोर्सको लागि गरिँदैन। नाइस हो, यो लेख्नु पऱ्यो। Test fine grain coarse grain भनेर स्पेसिफिक ग्राभिटी इन्डेक्स प्रपर्टी के अरे रिलेटिभ डेन्सिटी टेस्ट गरिन्छ भन्नु पऱ्यो। फाइन ग्रेन भन्यो भने कन्सिस्टेन्सी लिमिट टेस्ट गरिन्छ भनेर लेख्नु पऱ्यो। अब 3मा 3 आएका नि क्वेसन बुझेको बुझेन यो अहिले हामीले पढेको चार्टबाट आएका नि क्वेसन एउटा 3 मार्क्समा आयो होइन। अब अर्को क्वेसन यहाँ के सोधेको छ हेर त, Draw the stress strain curve. अब यो हामीले कन्सिस्टेन्सी लिमिट भन्ने कुरा पढिसकेपछि हामीले स्ट्रेस स्ट्रेन डायग्राम बनाउन पनि सिक्छौँ। अहिले यो हामीले पढेको छैन है। अब अर्को सालको क्वेसन हेर ल, क्वेसनको प्याटर्न पनि बुझ्दैछ है। हेर, what are the index and engineering properties of soil? ठ्याक्कै त्यो डायग्रामकै डायग्राम बनाइदिँदाखेरि पुग्छ, यो 2 मार्क्स आयो। अनि which property is significance for the identification and classification of soil and why भनेछ। त्यो अब हामीले कन्सिस्टेन्सी लिमिटको कुराहरू गर्छौँ, त्यो कन्सिस्टेन्सी लिमिटको कुराबाट चाहिँ हामीलाई यो कुरा थाहा हुन्छ, त्यो पढाएको छैन यो। पहिलो यो what are index and engineering properties भन्ने कुरा भनौँ भने चाहिँ ठ्याक्क त्यो डायग्राम बनाइदिएपछि 2मा 2 आयो। थोरै छ त्यो डायग्राम, ठुलो देखे पनि तिमीले एकचोटि याद गऱ्यो भने त्यो सकिन्छ है। दोस्रो क्वेसन त हामीले पढाएको छैन, हामी पढ्छौँ त्यसपछि फेरि हेरौँ याद। Toughness index, coefficient of curvature, activity भन्ने कुरा हामीले यो पढ्न बाँकी छ। डेफिनेसन सोधे हो, डेफिनेसन डिस्क्राइब गर्न हामीले फर्मुला याद, फर्मुला लेख्ने हो, फर्मुला अहिले पढौँ, भोलि पढ्नु पर्छ। अब यहाँ हेर, एउटा यहाँ क्वेसन छ हेर त, 2 नम्बरको यसो त, describe different methods of determination of in situ density test based on site condition. 4 मार्क्समा सोधेको छ एकदम। यहाँबाट कहिले थ्योरी र कहिले न्युमेरिकल सोध्छ है। अब यो हामीले पढाएको छैन, अब हाम्रो नेक्स्ट हामी यो पढ्छौँ। क्वेसन बुझ है, क्वेसन भिजुलाइज गरेर अहिले थ्योरी पढ्न सजिलो हुन्छ। Describe different method of determination of in situ density test. In situ भनेको के हो? फिल्ड होइन, ठ्याक्कै फिल्डमै गएर चाहिँ रोडमा अहिले भने जस्तै, अहिले क्वेसन गरे जस्तै यो बेस कोर्स हो, बेस कोर्समा चाहिँ कम्प्याक्सन गरिसकेको छ होइन। रोड हाम्रो अस्ति क्याथोड अगाडि पनि पुरै कम्प्याक्सन गरेको थियो नि हामी फिफ्थ सेमेस्टरतिर हुँदा, सिक्स सेमेस्टरतिर हुँदाखेरि माटो पिच गर्नुभन्दा अगाडि पुरै ड्राई थियो नि, पुरै कम्प्याक्टेड थियो नि होइन। हो, त्यो कम्प्याक्टेड गरेको फिल्ड हो नि त्यहाँ। अनि त्यहाँ फिल्डमा चाहिँ गएर डाइरेक्ट फिल्डमै गएर कुनै टेस्ट गर्नु पऱ्यो भने चाहिँ ड्राई डेन्सिटी, यहाँको डेन्सिटी कति गएर छ, कति रोलर चाहिँ कुदाएको छ यहाँ माथि भनेर टेस्ट गर्नु पऱ्यो भने के के टेस्ट छ भनेर क्वेसन सोधेको छ यहाँनिर। यो सोइल मेकानिक्समा चाहिँ हामीले भिजुलाइज गरेनौँ भने अलिक गाह्रै हुन्छ है। अनि त्यो भनेको इन्स्टिट्युट टेस्ट फिल्डमै गएर ड्राई डेन्सिटी कसरी मेजर गरिन्छ भन्ने क्वेसन छ। यो क्वेसन अहिले हामी हेर्छौँ, यसको एन्सर हेर्छौँ है। यसको न्युमेरिकल पनि आउँछ, न्युमेरिकल पनि गरौँ ल। अब एउटा क्वेसन हेरौँ 2078 को, what do you mean by index and engineering property? अनि इन्डेक्स प्रपर्टी अफ सोइल, किन हामीले इन्डेक्स प्रपर्टी सोइल डिटर्मिनेसन गर्छौँ, किन हामीले इन्डेक्स प्रपर्टी अफ सोइल चाहिँ हामीलाई चाहिन्छ, आवश्यकता पर्छ भनेर क्वेसन सोधेको छ। अहिले हामीले त्यत्रो चारवटा पोइन्ट पढ्यौँ, क्वेसन त्यतिबाट सोधिरह नि होइन, प्रत्येकचोटि भिजुलाइज भयो नि, क्वेसन हेऱ्यौ नि होइन है। अब यो यस्तै यस्तै क्वेसन सोध्छ सधैँभरि। अब तिमीले त्यो डायग्राम याद गर्नु पऱ्यो। अब यो त्यो डायग्राम बुझेन भने फेरि पनि अर्को क्लासमा पनि भनौँला। तर अब हामीले नेक्स्ट कुरा पढ्छौँ, त्यो भनेको यो क्वेसनसँग सम्बन्धित क्वेसन, यहाँ एउटा क्वेसन पनि सोधेको रहेछ। 4मा describe the different method of determination in situ test. अब हाम्रो अर्को क्लासमा चाहिँ यो च्याप्टर सकिन्छ है। कपी हुनेले त यो अब चाहिँ सार्नुपर्छ है, यो त्यो त म पठाइदिन्छु त्यो माथिको डायग्राम त। ल यफ डेन्सिटी टेस्ट। ल यो कोर कटर मेथड भन्ने सुनेको थियो कहिले? सुनेको थियो होला, अलि सुनेको थिएँ। हेर फिल्ड डेन्सिटीमा चाहिँ अब फिल्डमा त कस्तो सोइल हुनसक्छ भन्दाखेरि फर इक्जाम्पल यो फिल्ड हो होइन, यहाँनिर तिमीले एज अ इन्जिनियर गइरहेको छौ या टेस्ट गरेर यसको फिल्डमै गएर डेन्सिटी भनेर त भिजुअलाइज सबैलाई हुन्छ नि होइन। डेन्सिटी भनेको mass by volume. Density visualize गराइदिइहाल्छ एकैचोटि, एकैछिनमा। यो डेन्सिटी भिजुअलाइज भएन भने फिल्ड डेन्सिटी के गरे के गरे भन्छ होइन। जस्तै म एउटा जमिनमा गएँ, जमिनमा गएर यहाँबाट माटो खनेँ, माटो खनेर एउटा भाँडामा लिएर आएँ। फिल्डमा त होइन, जस्तो एउटा डेफिनेसन मात्रै भयो। भरि माटो खेतमा मानौँ, खेतमा भनौँ न, खेतमा चाहिँ खेतबाट खनेर माटो लिएर आएँ, भरि माटो लिएर आएँ। यसको भोल्युम V1 छ। यहाँको मासको सोइलको सोलिडको मास मात्रै मेजर गऱ्यो भने मास अफ सोइल सोलिड चाहिँ MS1 छ। अब मैले यही सोइललाई माथिबाट ऱ्याम्बरिङ स्याम्बरिङ गरेर हानेर यतिमा कन्भर्ट गरेँ। यही भाँडो पनि यही हो है, सोइल पनि यही हो। अनि यसको भोल्युम चाहिँ V2 भयो अरे। अनि मास त सेम हुन्छ कि फरक हुन्छ? सेम हुन्छ है, मास 1 छ। भोल्युम त फरक भयो नि होइन, पहिला भरि थियो अहिले कम भयो, घट्यो नि होइन भोल्युम, यो त बुझ्यो नि। अब भन त डेन्सिटी भनेको मास बाई भोल्युम हो। यो फर्स्ट कन्डिसनको डेन्सिटी MS1 by V1 हो, डेन्सिटी 1। सेकेन्ड कन्डिसनको डेन्सिटी भनेको MS1 by V2 हो। डेन्सिटी 1 ठुलो हुन्छ कि डेन्सिटी 1, यो दुईटा मध्ये कुन चाहिँ राइट हो? डेन्सिटी यो राइट हो नि होइन। डेन्सिटी भनेको मैले भन्न खोजेको चाहिँ डेन्सिटी भनेको जस्ट हामीले सिम्पल टर्ममा बुझ्ने हो भने, सोइल मेकानिक्समा सिम्पल तरिकाले बुझ्ने हो भने डेन्सिटी भनेको सोइल कति खाँदिएर बसेको छ त्यो कुरा जनाउँछ। यदि सोइल बढी खाँदिएको छ भने डेन्सिटी हाई, धेरै कम्प्याक्ट एकदमै साह्रो, यदि मैले सोइल चाहिँ नङ हातले निकाल्न खोजेँ भने निक्लिँदैन। फर इक्जाम्पल नर्मल मैले लुज सोइललाई त मुठीले झ्याम्मा मुठायो भने त मुठी निक्लिन्छ, तर रोडमा कम्प्याक्ट गरेको सोइललाई हामीले कोतार्दा नै कोतारिँदैन नि, भनेको हाई डेन्सिटीमा छ भनेर एकदमै मासहरू चाहिँ खाँदेर बसेको छ भनेको क्या डेन्सिटी। डेन्सिटी भनेको सिम्पल, अब यति भएपछि सिम्पल कुरा भिजुलाइज भयो होला डेन्सिटी भनेको चाहिँ के हो भनेर होइन। यति भइसकेपछि अब फिल्डमा गएर तिमीले डेन्सिटी टेस्ट गर्नु पऱ्यो भने दुईवटा मेथड छ, एउटा स्यान्ड रिप्लेसमेन्ट मेथड, अर्को भनेको कोर कटर मेथड। अब स्यान्ड रिप्लेसमेन्ट मेथड भनेको चाहिँ नर्मल्ली हामीले चाहिँ यदि हार्ड सोइल छ अथवा ग्रानुलर सोइल छ भने यो स्यान्ड रिप्लेसमेन्ट मेथड कसरी गरिन्छ भन्ने कुरा थाहा भएपछि मात्र यो हार्ड सोइलमा किन भन्ने कुरा थाहा हुन्छ है। अनि कोर कटर मेथड चाहिँ सफ्ट सोइल अथवा कोहेजिभ सोइलमा युज गरिन्छ भन्छ। कोहेजिभ सोइल भनेको कस्तो सोइल हो थाहा छ? कोहेजिभ सोइल भनेको कस्तो? कोहेजन र कोहेजनलेस भन्ने हुन्छ नि, कोहेजिभलेस ल यी दुइटामा फरक के छ? नाइस। कोहेजिभ भनेको चाहिँ टाँसेर बस्ने। फर इक्जाम्पल यसको हामीले उदाहरण दिनु पऱ्यो भने यो स्यान्ड, कोहेजिभलेस भनेको दुईवटा बालुवाको पार्टिकल त दुईवटा टाँसेर बस्दैन नि, सो कोहेजिभलेस भनेको बालुवा। कोहेजिभ भनेको क्ले, क्ले त एकदमै दुईवटा पार्टिकल छुट्याउन एकदमै टाँसेर बसेको हुन्छ नि, हो यसरी बुझ्नु पऱ्यो। यदि कोहेजिभ र सफ्ट सोइल, अब हामीले कोर कटर मेथड चाहिँ किन कोहेजिभमा युज गरेको भन्ने कुरा अब कोर कटर मेथड युज थाहा को प्रोसिड्योर थाहा भएपछि मात्र थाहा हुन्छ है। अहिले यति कुरा बुझ्नु पऱ्यो कि सफ्ट एन्ड कोहेजिभ सोइलमा चाहिँ कोर कटर, हार्ड अथवा ग्रानुलर सोइलमा चाहिँ स्यान्ड रिप्लेसमेन्ट मेथड भन्ने कुरा थाहा हुनु पऱ्यो है। डेन्सिटी हाम्रो दुईवटा मेथड हुन्छ, दुईवटा फिल्डमा हामीले दुईवटा मेथड युज गरिन्छ। अब पछि हामीले प्र्याक्टिकल फिल्डमा गएपछि पनि यदि हामी रोड प्रोजेक्टमा गयौँ भने गर्ने यही हो है, यो दुईवटा मेथड युज गर्ने हो। यो त अहिले पनि बुझ्नु पऱ्यो, पछिलाई पनि काम लाग्नु भयो। अब सबभन्दा पहिला हामीले फिल्डमा कसरी गरिन्छ त्यो कुरा भिजुलाइज गरौँ अनि त्यसको प्रोसिड्योर त लेखौँला है। ल हेर है, कोर कटर मेथड हेरौँ। एउटा यस्तो खालको एउटा इन्स्ट्रुमेन्ट हुन्छ, एप ऊ हुन्छ होइन, एउटा यो कोर कटर भन्छ यसलाई, यो त हम्मर भइहाल्यो, ऱ्याम्बर भयो, यसलाई भन्छ होइन। अब यो कोर कटर मेथडबाट चाहिँ कोर कटर, अब यहाँबाट थाहा भइसक्यो तिमीलाई हम्मर युज गर्ने भन्ने बित्तिकै के थाहा भयो भन्दाखेरि माथिको यो भयो, यो हम्मर भयो होइन, ऱ्यामर भयो। ल अब यति इन्स्ट्रुमेन्ट हामीलाई के त्यो इक्जाममा सोध्यो भने यो लेख्नु पनि पर्दैन नाम, जस्ट प्रोसिड्योर चाहिँ थाहा पाउनु पऱ्यो। न्युमेरिकल गर्दाखेरि हामीले स्टेप थाहा पाएन भने न्युमेरिकल बिग्रिन्छ है यसमा। अब एकदम ध्यान दिएर हेर है, हेर एकछिन। जस्तो एउटा यो स्ट्यान्डर्ड डाइमेन्सनको कुरा हामीले इक्जाममा घोकिरहनु पर्दैन। पहिलो कुरा जस्ट हामीलाई के थाहा हुनु पऱ्यो भन्दाखेरि एउटा कोर कटर हुन्छ जसलाई हामीले माटोमा धसाउँछौँ। कसरी धसाउँछौँ अहिले एकछिनमा हेरौँला। एउटा कोर कटर हुन्छ जसलाई हामीले हम्मरले हानेर तल माटोमा धसाउँछौँ। कोर कटर मेथड हामीले केमा युज गर्छौँ रे? सफ्ट एन्ड कोहेजिभ सोइलमा युज गर्छौँ है कोर कटर मेथड, यो थाहा पाउनु पऱ्यो। अब यसमा हामीले के गर्यो भन्दा माथि यो डली युज गर्छ, यो चाहिँ के छ भन्दाखेरि यो माटो यतिसम्म आओस् भन्नलाई माथि एउटा बिर्को, अहिले किन युज गरेर बिर्को पनि थाहा हुन्छ। भनेपछि एउटा कटर थाहा हुनु पऱ्यो, एउटा डोली यो माथिको कभर थाहा हुनु पऱ्यो र अर्को हम्मर। तिनवटा कुरा भयो भने हामीले स्यान्ड रिप्लेसमेन्ट के अरे कोर कटर मेथड पर्फर्म गर्न सक्छौँ भन्ने कुरा पहिला क्लियर भयो। अब गर्ने कसरी त? मलाई फिल्डको कुनै पनि एउटा रोडको अथवा कुनै पनि जमिनको घर बनाउने ठाउँको यो माटोको डेन्सिटी कति छ भनेर थाहा पाउनु पऱ्यो भने मैले त्यहाँको डेन्सिटी कसरी थाहा पाउने त? डेन्सिटी कति छ भनेर कसरी थाहा पाउने? बाई युजिङ कोर कटर मेथडबाट। भन्दाखेरि यो कटर हुन्छ, फर इक्जाम्पल मैले यो पहिला त यहाँको जमिनको माटोको माथिको झारसातलाई उखालेर फालेँ, ग्रासहरूलाई उखालेर फालेँ, यहाँ घाँसहरू थियो होला उखालेर फालेँ। उखालेर फालेपछि एउटा सम्मो सर्फेस बनाएँ, माथिको लेयर फालिसकेपछि एउटा बन्यो नि, हेरेर त यहाँ देखिरहेको छ होइन। अनि यो भनेको के कटर हो, यो माथिको यो डली हो, यो तलको यति कटर हो, माथि मैले एउटा बिर्को हालिदिएँ हमर हान्न सजिलो होस् भनेर। अब मैले यहाँ राखेँ र यसलाई मैले माथिबाट हमरले ड्याम ड्याम थिचेँ, यो भाँस्यो, हेर त भाँस्यो नि।
भाँसिसकेपछि के गर्यो भन्दाखेरि यहाँनिर हेर, अब यो मान्छेले चाहिँ यो छेउतिरको माटो निकालो, छेउतिरको माटो निकाल्यो, निकालिसकेपछि यो कोर कटर, कोर यो कटर के अरे हाम्रो यो कटरलाई सिधै निकाल्न सकिन्छ, कोर कटरको यो सिलिन्डरलाई माथि माटोसहित निकाल्न सकिन्छ नि। अनि निकालिसकेपछि सर्फेसलाई स्मुथली काट्ने, काटिसकेपछि यसको वेट निकाल्ने। तर वास्तवमा अब कसरी प्रोसिजर कसरी गरिन्छ हामी त्यो स्टेप बाई स्टेप होला, तर यो गरेको प्रोसेस चाहिँ भिजुलाइज भयो कि भएन, पहिलो मैले यो भिजुलाइज होस् भनेर भन्नु देखाउन खोजेको मात्र हो। भिजुलाइज भयो, ट्याक्क जमिनमा जाने, जहाँको डेन्सिटी पत्ता लगाउने त्यहाँ जाने, माथिको एउटा लेयर निकालेर फाल्ने, कटर हुन्छ, यस्तो खालको कटर हुन्छ, सिलिन्डरिकल सेपको हुन्छ है, सिलिन्डरिकल सेपको कटर हुन्छ। कटरलाई हामीले त्यहाँनिर हाल्ने, राख्ने, अनि माथिबाट के गर्ने भन्दाखेरि ऱ्यामरले ड्याम ड्याम हान्ने, हानिसकेपछि यो पुरै तलसम्म जान्छ। भनेपछि यो छेउछेउको माटोलाई चाहिँ यसरी निकाल्ने र त्यो कोर विथ कटर विथ त्यहाँभित्र छिरेको सोइललाई हामीले बाहिर निकाल्ने, निकालेर सर्फेसलाई, माथिको सर्फेसलाई चक्कुले स्मुथ बनाउने। अब हेर, जस्तै मैले यो तिमीले स्टेप त सर र भिजुलाइज भयो, अब मैले यो चाहिँ क्लेमा नगरेर स्यान्डमा गरेँ भने त्यो कोर कटरभित्र चाहिँ माटो बस्छ कि बस्दैन? बस्छ? बस्दैन नि हो। अब यहाँ कुरा कोर कटर मेथड चाहिँ फाइन अथवा सफ्ट क्लेमा युज गर्नुको कारण चाहिँ अथवा कोहेजिभ क्लेमा युज गर्नुको कारण चाहिँ के रहेछ भन्दाखेरि हामीले त्यो कोरलाई माटोमा धसाएर त्यो माटोलाई बाहिर निकालेर टेस्ट गर्ने भएर यदि हामीले माटोमा धसायौँ तर माटोमा धसाउँदाखेरि चाहिँ त्यो माटो फर्र फुलेर खुलेर तल आयो भने त हाम्रो टेस्ट पर्फर्म भएन नि। त्यही भएर कोहेजिभ क्लेमा त टाँसिन्छ सोइल, सोइल टाँसेर त्यहाँबाट हामीले एउटा सिलिन्डर माटोमा छिराएर माथि निकाल्यौँ भने त त्यो सिलिन्डरभित्रको माटो त्यतिकै निक्लिँदैन नि, हामीले केहीले गलसलले हानेर माटो निकाल्नु पर्ने हुन्छ, एकदम टाँसेर बस्छ नि होइन। त्यो भएर हामीले कोर कटर मेथड चाहिँ जहिले पनि कोहेजिभमा युज गरिन्छ। यति कुरा भिजुलाइज भयो कि भएन पहिला? भयो होइन, भयो होइन। अब हेर, यति थाहा भइसक्यो, अब गर्ने कसरी त? अब त तिमी एज अ इन्जिनियर तिमी चाहिँ त्यो फिल्डमा गयो भने चाहिँ कोर कटर मेथड पर्फर्म गर्नु पऱ्यो भने चाहिँ डेन्सिटी पत्ता लगाउनु पऱ्यो भने गर्ने कसरी भन्दाखेरि एउटा सिलिन्डर हुन्छ जसको हाइट नन हुन्छ। तिमीले बुकतिर हेऱ्यो भने यसरी झ्याम झ्याम डाइमेन्सनहरू दिएको छ, डाइमेन्सनहरू हामीलाई याद गर्नु पर्दैन है इक्जामको लागि। यो प्रोसिडर सोध्छ है, अहिले पनि सोधेको 4 मार्क्समा एउटा टेस्टको बारेमा लेख भनेर। यो हाइट यति 900 एमएमको हाइटको चाहिँ अमर हुन्छ, यो 25 एमएमको डली हुन्छ, यो चाहिँ 130 एमएमको चाहिँ सिलिन्डर हुन्छ भनेर यो डाइमेन्सन याद गर्नु पर्दैन। जस्ट हामीले के याद गर्नु पऱ्यो भने त्यो सिलिन्डरको हाइट याद छ, डाइमेन्सन के डायमिटर डी छ भने यसको के गर्ने, सुरुमा हामीले यो सिलिन्डर खाली सिलिन्डरको वेट मेजर गर्ने, त्यसको वेट कति आयो, W1 आयो, आउँछ वेट मेजर गरिसकेपछि। र यसको मलाई भोल्युम निकाल्नु पऱ्यो भने कति हुन्छ भोल्युम, सिलिन्डरको मात्र भोल्युम भन त, pi d square by 4 into H होइन त। अब मैले यो कोर कटरलाई सिलिन्डरको सेपलाई मैले सोइलमाथि राखेँ, हमरले हानेँ, धसाएँ, धसाएर यो फुल्ली यतिसम्म धसो, धसिसकेपछि हामीले के गर्यौँ त, यसरी छेउछेउको माटोलाई खन्यौँ, एक्सकाभेट गऱ्यौँ, अब यो टक्क भाँचेर ल्यायौँ, माथि पनि चक्कुले काट्यौँ, तल पनि चक्कुले काट्यौँ, डली सलीलाई निकालिदियौँ। अब यो जुन कोर विथ सोइल छ नि, यो माथिको यो त कटर हो, सिलिन्डरको सेपको हुन्छ, यो के हो, सोइल हो। यहाँबाट मैले दुइटालाई वेट गरेँ भने W2 आउँछ कि आउँदैन भन त, आउँछ। अब तिमीलाई के थाहा हो भने ए सरी ल मैले यहाँ लेखेँ ल, हेर त, weight of कटर हामीले कति निकाल्यौँ? वेट अफ कटर मात्रै W1, weight of cutter plus soil कति आयो? W2 हैन। अनि भोल्युम अफ कोर कटर, मैले कोर कटरलाई कटर मात्रै लेखिरहेको छु, लेख्दा केही फरक पर्दैन। भोल्युम भनेको हामीले निकाल्यौँ pi d square by 4 into h। यति कुरा हामीले यति टेस्टबाट निकाल्न सक्छौँ कि सक्दैनौँ भनेर तिमी आज इन्जिनियर साइडमा गयो भने यति दुईवटा, यो त कन्सटेन्ट भइहाल्छ, यति दुईवटा कुरा त मेजर गर्न सक्छौ नि, अब सकिन्छ होइन। अब भने यहाँबाट हेर त, अब मलाई वेट अफ सोइल निकाल्नु पऱ्यो भने, डब्लु निकाल्नु पऱ्यो भने के के माइनस के के गर्यो भने आउँछ माथिको डाटाबाट? W2 minus W1, nice, W2 minus W1। W2मा कटरको weight plus सोइलको weight छ, W1मा कटरको वेट मात्र छ भनेपछि यसले यो क्यान्सल भयो, माथि भयो सोइलको वेट मात्र है ठ्याक्क। अब मलाई सोइल निकाल्नु पऱ्यो भने डेन्सिटी भनेको के हो? यसले वेट नभनौँ, मासै भन्यो भने यो केजीमै हुन्छ ल, यति यति केजी उति केजी, वेट वान भनेको यति केजी उति केजी भन्ने हो नि त। डेन्सिटी भनेको के हो? वेट अथवा मास बाई भोल्युम हो नि होइन। भनेपछि हेर त, तिमीले फिल्डमा के गर्न गएको थियौ काम? डेन्सिटी मेजर गर्न। डेन्सिटी आयो कि आएन? भनेपछि अब त्यो फिल्डमा चाहिँ यति डेन्सिटी रहेछ है भनेपछि त्यहाँको तिमीलाई मास थाहा भयो, सोइलको मास थाहा भयो, अनि भोल्युम थाहा छ भनेपछि मास बाई भोल्युम भनेको त डेन्सिटी भयो नि। भनेपछि अब त्यो फिल्डको डेन्सिटी यति रहेछ भनेर क्वेसनले सोध्यो अथवा काहीँ इक्जाममा कोर कटर मेथडको बारेमा लेख्नु पऱ्यो भने तिमीले यति यति कुरा त लेख्न सक्छौ नि फर्स्ट स्टेपमा। अब प्रोसिजर लेख्दाखेरि पनि केही लेख्नु परेन है, एक लेख्ने weight of core cutter गर्ने W1, अनि त्यसपछि यो जे जे लेखाएको छ नि एउटा फिगर बनाइदिने माथि। इक्जाममा लेख्ने पनि स्मार्ट तरिका है, लाइन टु लाइन त्यो किताबको जस्तो त्यो पुरै याद गरिरहनु पर्दैन। यो दुईदेखि तिन मार्क्समा सोध्छ, अनि त्यो दुई लाइन लेख्नु पर्दैन, एउटा कोर कटर बनाइदिने। इक्जाममा लेख्दाखेरि चाहिँ कसरी लेख्ने, अब यो यति कुरा बुझ्यो नि होइन। अब म इक्जाममा लेख्दा कसरी लेख्ने भनिदिन्छु ल। हेर, पहिला हामीले यसरी एउटा फिगर बनाउनु पऱ्यो भने ढली बनाइदिने, यो कटर भयो, उसले यहाँ नबना भनेको थियो, अनि यति भनेको हाइट अफ कटर भयो, यो डायमिटर कटर भयो। फर्स्ट स्टेप लेख्ने वेट अफ कटर लेख्ने W1, त्यसपछि सेकेन्ड स्टेप लेख्ने। जस्ट अब यति यति एउटा यो फिगर बनाउने र यहाँदेखि तिमीले यति स्टेप लेख्यो भने चाहिँ, यति स्टेप लेख्यो भने 3मा 3 आउँछ है। अब धेरै दिमाग ह्याङ गरिरहनु पर्छ, तिमीलाई मेन उसले चेक गर्ने भनेको यो कुरा चाहिँ उसले कसरी निकाल्यो भन्ने कुरा फाइनल एन्सर मात्रै चेक गर्छ। उसले के के गर्यो बिचमा भन्ने कुरा होइन। के के गर्यो भने यहाँ आइसक्यो, वेट अफ कटर निकाल्यो तिमीले, वेट अफ सोइल, सोइल त्यतिकै गरेन होला, सोइल प्लस हो आयो यसरी। ल यति यो कुरा बुझेको बुझेन। अब यो फिगर एउटा चाहिँ बनाऊ है, फिगर अब यसरी इक्जाममा तिमीले यस्तो फिगर बनाउन सक्दैनौ होइन। एउटा फिगर कसरी बनाउने भन्ने कुरा मैले एउटा स्याम्पल फिगर बनाइदिएँ, यो फिगर बनाउने र यति स्टेप गरेपछि कोर कटर मेथड सक्यो। अब यो न्युमेरिकल एउटा गर, ट्राई गर। यो न्युमेरिकल एउटा सोधेको क्वेसन 2078 वैशाखमा सोधेको क्वेसन हो, ठ्याक्कै यही अस्ति भर्खर भनेको 2 वर्ष अगाडि, हामीभन्दा 1 वर्ष अगाडि। ल पछाडि यो सल्भ गर्न सक्छ, ट्राई गर त एकचोटि। माथिको सेम है, यही स्टेपहरू फलो गरेर टक्क यो गर त। ल हजुर के भन्नु अरे? त्यो 2078 भनेको 2 वर्ष अगाडि हेर त, 2078 वैशाखमा सोधेको ब्याकमा। यो क्वेसन एउटा, यो क्वेसन गऱ्यो भने यहाँबाट आउने सबै क्वेसन गर्न सकिन्छ है। ट्राई गर एकचोटि, आफै ट्राई गर्दै गर त। म माथिको जे हामीले स्टेप फलो गरेको थियौँ त्यही युज गर्दा Weight of soil and core cutter कति दिएको छ? W2 is equal to 50.05 05 newton दिएको छ। Inside diameter of core. 6 मार्क्समा सोधेको छ है, सबभन्दा ठुलो नै यही हो क्वेसन अहिलेसम्म। यहाँबाट च्याप्टरमा जहिले पनि 4 देखि 5 मार्क्सको क्वेसन सोध्छ, यहाँ चाहिँ 6 मार्क्समा सोधेको एकदम सजिलो क्वेसन छ। तर कोही कन्सेप्ट बुझेन भने चाहिँ सल्भ हुँदैन यो। दिएको छ हाइट गरेर हो। अनिसहरू गइसक्यो क्या अभिषेक? उनीहरू बुझेन होला कन्सेप्ट, अगाडि आयो अस्ति क्लासमा।
कति आयो? आइरहेछ, यति नै आइरहेछ। यति आयो 23.99 994799 आयो होइन। हेर त यति त नि के गरेर हेर त ल, हाम्रो वेट दिएको छ, weight of core cutter, weight of soil plus core cutter दिएको छ, अनि इनसाइड डायमिटर अफ कोर दिएको छ। भनेको इनसाइड डायमिटर भनेको हामीले भिजुअलाइज गर्न सकिहाल्छ। यस्तो कोर भयो भने यसको भित्री डायमिटर दिएको छ डी, हाइट दिएको छ 180, 90 दिएको छ। अब मैले चाहिँ यो मिलिमिटरलाई यो न्युटन दिएको छ, मिलिमिटर दिएको छ, यसलाई मैले मिटरमा कन्भर्ट गर्नु पऱ्यो भने 0.09 मिटर हुन्छ कि हुँदैन यो? यसलाई पनि मैले मिटरमा कन्भर्ट गर्नु पऱ्यो भने 0.18 मिटर हुन्छ नि होइन। मिटरमा कन्भर्ट गरेर मैले भोल्युम निकालेँ pi d square by 4 into h होइन। अनि वेट अफ सोइल भनेको W2 minus W1, W2मा दुइटाको वेट थियो, यसमा एउटाको मात्रै वेट छ, कोर कटरको वेट घटायो भने वेट अफ सोइल आयो, यति आयो। अनि डेन्सिटी भनेको वेट बाई भोल्युम हो, वेट हामीले यहाँ निकाल्यौँ, भोल्युम हामीले यहाँ निकाल्यौँ, यो भयो। अब यहाँबाट आउने भने त न्युटन पर मिटर क्युबमा आउँछ होइन, मास वेट न्युटनमा छ, भोल्युम मिटर क्युबमा छ। अब हामीले यो लामो भयो नि, किलो न्युटनमा लानु पऱ्यो भने, न्युटनमा किलो न्युटन लानु पऱ्यो भने कतिले मल्टिप्लाई गरिन्छ? 10 को पावर -3 हो नि होइन है। यति गरेर यो आयो, योसम्म कन्फ्युजन छैन होला सायद। अब अर्को क्वेसन यहाँ एडिसनल क्वेसन हेरेर त weight of wet sample for moisture. अब के गर्यो भन्दाखेरि यो कोर कटरमा यहाँ त सोइल छ, पुरै सोइलले भरिएको छ होइन, यहाँबाट थोरै स्याम्पल लिएर यहाँको पानी कति छ, वाटर कन्टेन्ट कति छ यहाँनिर भनेर निकाल्न गयो अरे क्या। यो हामीले पहिला योभन्दा अगाडिको न्युमेरिकल गरे जस्तै न्युमेरिकल हो क्या। अब चाहिँ अब यहाँबाट हेरेर ल भिजुलाइज गरेर मैले यहाँबाट एउटा कन्टेनरमा थोरै माटो लिएर आएँ, यो कोर कटरको तलबाट अलिकति निकालेर माटो लिएर आएँ। त्यो माटोको कति छ अरे भन्दाखेरि यो माटोको वेट चाहिँ, यो त भिजेको माटो छ, त्यसको वेट कति, वेट अफ वेट स्याम्पल भनेको भिजेको माटोको वेट चाहिँ कति छ अरे भन्दाखेरि यसलाई W3 भनौँ यसको लागि 0.5405 न्युटन छ अरे। अनि वेट अफ ओभन ड्राई, अब यो स्याम्पललाई चाहिँ ओभनमा लगेर राखेर ड्राई गर्यो, ड्राई गरेपछि त भोल्युम घट्यो, किनकि भोल्युम घट्नु भनेको वेटको वाटर चाहिँ उडेर गयो। भनेपछि weight of dry soil कति छ अरे भन्दाखेरि 0.5112 न्युटन छ। अनि यो यहाँ युज भएको सोइलको स्पेसिफिक ग्राभिटी 2.7 छ भने अब यहाँ ड्राई डेन्सिटी त निकाल्न फरक छ। यहाँ भोइड रेसियो र डिग्री अफ सेचुरेसन यहाँ ई सोधिरहेछ एउटा र एसआर सोधिरहेछ एउटा। भनेपछि अब तिमीले साइडमा कुन फर्मुला लेख्छौ अरे भन त मलाई, यहाँ भन त, म साइडमा लेख्छु रफमा। हामीलाई चाहिँ क्वेसनमा जहिले पनि यो भोइड रेसियो मात्र सोध्ने, भोइड रेसियो अथवा डिग्री अफ सेचुरेसन यो दुईवटा मध्ये एउटा अथवा दुइटै सोधिरहेछ। यहाँ त यो दुईवटा क्वेसन सोध्ने बित्तिकै हामीले साइडमा रफमा लेख्नुपर्छ क्या फर्मुला। के अरे मैले भनेको थिएँ नि, भन त सँगसँगै डब्लुजी र gamma is equal to gamma W G plus SRE divided by 1 plus E। यो फर्मुला चाहिँ सोइल मेकानिक्सको की फर्मुला हो है। अब हेर जस्तो अब यहाँबाट उसले तल गरौँ, यतापट्टिको भयो होइन सबैको, यतापट्टि मेटिदिएँ ल मैले।
अब यो सोइलको चाहिँ थोरै निकालेर वेट यति छ, अनि ड्राई गरेपछि वेट यति आयो भने चाहिँ यहाँ बिचको वेट कति, यहाँ 0.54 थियो, यहाँ 0.51 छ, बाँकी के भएर यहाँनिर वेट अफ वाटर भनेको कति निकाल त, W 0.5405 minus 0.5112 कति आउँछ यो? 0.5405 minus 0.5112 0.0293 आयो मेरो, ठिक छ होइन? अब हामीलाई ड्राई डेन्सिटी निकाल भनेको छ होइन त। यति भइसकेपछि अब हेर, जस्तो ड्राई डेन्सिटी भनेको फर्मुला के अरे वास्तवमा? Weight of soil divide by total volume हो नि होइन? अब यहाँ त वेट अफ टोटल भोल्युम त हामीलाई कहीँ पनि दिएको छैन, यो त भोल्युम त टोटल भोल्युम अफ सोइल हो। अब त हामीले त यो त सकेर हामीले यहाँ यो फरक हो है, यहाँबाट यो फरक हो, यो एउटा कुरा हो। यहाँबाट हामीले थोरै मास ल्याएर अर्कै कुरा यहाँ टेस्ट गरिरहेछौँ। हामीलाई भोल्युम भनेको यहाँ कति मास ल्याइयो त्यसको भोल्युम हो, टोटल भोल्युम भनेको त्यसको भोल्युम चाहियो। यहाँ टोटल यो भोल्युम युज गर्न पाइएन, कुरा बुझेको बुझेनौ? हामीले यहाँनिर त एउटा मास, एउटा भाँडामा मास लिएर आएर टेस्ट गरेर हो नि, त्यसमा वाटर कन्टेन्ट कति छ अथवा अन्य कुरा कति छ भनेर टेस्ट गरेर हो नि। अब यहाँनिर यो टोटल भोल्युम भने त टोटल भोल्युममा त कोर कटरभित्रको सबै सोइलको भोल्युम आउने भयो टोटल भोल्युम। तर हामीले त यहाँको अलिकति थोरै भोल्युम ल्याएर टेस्ट गरिरहेको छौँ भने चाहिँ यो थोरै भोल्युम भनेको चाहिँ यो भी हो क्या। यो कुरा भिजुअलाइज भयो अलिकति थोरै है। भनेपछि हेर, अब तिमीलाई के गर्नु पऱ्यो, अब यो त पोसिबल भएन, त्यसपछि तिमी यही फर्मुला खेलाउ ल। गामा भनेको फर्मुला खेलाउन सुरुमा कसरी गर्ने रे? SR E is equal to W we know लेख, we know WG। एसआरको value अहिले हामीसँग छैन, इको भ्यालु पनि हामीसँग छैन, तर हामीले वाटर कन्टेन्ट निकाल्यौँ भर्खर। ए वाटर कन्टेन्ट न्युटनमा हो, वाटर कन्टेन्टको युनिट हुँदैन है, हुन्छ हुन्छ, वाटर कन्टेन्ट त निकाले छैन नि हामीले त, वेट अफ वाटर निकाल्यो। वेट अफ वाटर निकाल्छ, वाटर कन्टेन्ट भनेको के अरे फर्मुला न, weight of water divided by weight of soil solid हो नि, ड्राई सोइल हो नि होइन। वाटर कन्टेन्ट कति आउँदो रहेछ गर त, वेट अफ वाटर भनेको 0. वाटर कन्टेन्ट डब्लु भनेको weight of water divide by weight of soil solid हो। वाटर कन्टेन्ट हामीले भर्खर निकाल्यौँ 0.0293 र वेट अफ ड्राई सोइल भनेको यति छ। वेट अफ ड्राई सोइल यो भनेको वेट अफ सेचुरेटेड सोइल हो, भिजेको सोइल होइन, वेट अफ सोइल सोलिड मात्रै चाहियो यहाँनिर। वेट अफ सोइल सोलिड मात्र भनेको त ड्राई सोइल बराबर हुन्छ। यो कुरा त भिजुलाइज हुन्छ नि होइन। कति आयो? 0.2093 divided by 0.5112, 0.057 आयो। यति नै आयो। अब हामीसँग फर्मुला के छ अरे? अब चाहिँ हाम्रो formula SR is equal to WG। एसआरको value पनि छैन, इको भ्यालु पनि छैन हामीसँग, डब्लुको भ्यालु भर्खर आयो 0.57। हामीलाई सोइलको स्पेसिफिक ग्राभिटी त दिएको छ, जी भनेको 2.7, 2.7, 0.57 into 2.7, 0.57, 0.057।
0.057 into 2.7 गर्दा 0.1539 आयो। ई भनेको यो आयो नि होइन, आयो। अब त्यसपछि हामीलाई अर्को फर्मुला, यसको साथी फर्मुला त हामीले बिर्सिनु भएन, gamma is equal to gamma W G plus SRE divide by 1 plus E। अब एउटा कुरा मलाई भन त, जस्तो ल यो फर्मुला, यो गामा छ नि, यो गामालाई मैले यो गामाको यहाँ युज गर्न मिल्छ कि मिल्दैन? दिमाग लगाएर थोरै मिल्छ। किन मिल्छ भने नि ब्रो हेर हजुर, हामीले केही गरेको छैन कि, जस्तो हामीले जस्तो सोइल छ नि, यहाँको सोइल जे छ त्यो झिकेर लगायो, भोल्युम त मिल्दैन किनकि भोल्युम हामीले थोरै भोल्युम लिएर गयौँ, यो भोल्युम भनेको फरक भोल्युम हो। तर यो गामा भनेको त के भन्नु न, गामा भनेको त मास बाई भोल्युम हो नि। अब हामीले यो मास पनि कम गरेका छौँ, यहाँ लाँदाखेरि मास जस्तै यहाँको मास मैले यहाँ 1 लगेँ भने यसको भोल्युमको रेसियो पनि त कमै लगाएको छु नि। जस्तै यो भनेको धेरै मास थियो, जस्तै यहाँनिर यो सिलिन्डरभरि मास थियो, भोल्युम पनि सिलिन्डरभरि थियो, डेन्सिटी कति आयो? पुरै मास डिभाइडेड बाई भोल्युम गरेर आयो। यो कुरा क्लियर छ नि होइन? तर मैले के गरेँ भन्दाखेरि यहाँबाट मास झिकेँ, कम मास झिकेँ, M1 झिकेँ, तर भोल्युम पनि त कम झिकेको छु नि, भनेपछि यसको रेसियो त इक्वल हुन्छ क्या, त्यही भएर। त्यसरी बुझ्दैन भने सोइल स्याम्पललाई हामीले चलाएन के गरेन भने डेन्सिटी कहिले पनि चेन्ज हुँदैन, बुझ्यो प्रमिस? यो कुरा यो अलिकति झुकिन्छ क्या, त्यही भएर ठ्याक्कै मैले भनेर यो एकदमै धेरै झुकिने पोइन्ट हुन्छ यहाँनिर। अब मैले यो डेन्सिटी मैले यहाँ युज गरेँ भने गर त निकाल त, अब त निकाल्न सकिन्छ हामीले। यो भनेको 23.799 युज गर्न सक्यो। अनि वाटरको हामीले यहाँनिर कति युज गर्छौँ? किलोन्युटन भनेपछि 9.81 नै युज गर्छौँ है, होइन? वाटरको डेन्सिटी यो किलोन्युटनमा छ नि त। अनि जी भनेको 2.7 भयो, प्लस एसआर त हामीलाई के दिएको छैन, इको भ्यालु 0.1 divided by SR, E भनेको है इक्वेसन 1 भयो, divided by whole divided by 1 plus 0.13 divided by SR. SR SR cancel. अब यहाँबाट एसआरको भ्यालु कति आउँछ निकाल त, 223.799 is equal to 9.81 into 2.7 plus 0.139 divided by 1 plus 0.139 x। हजुर हजुर सोधेको है। ए डिग्री अफ सेचुरेसन कति भनेको छ मैले भने नि, यो दिमागमै राख ल। डिग्री अफ सेचुरेसन र भोइड रेसियो क्वेसनमा सोध्ने बित्तिकै यी दुईटा अथवा यी दुईटा मात्रै एउटा सोध्ने बित्तिकै यो फर्मुला युज हुन्छ क्या जहाँ पनि। ल कति आयो भन त यसको एन्सर? 0.872 आयो मेरो। के होइन र? स्पेसिफाई 2.7 छ नि त होइन?
ए 72 छ नि त स्पेसिफिक ग्राभिटी, नाइस। मैले 72, ल ल यो नि स्टेप त बुझ्यो नि होइन, प्रोसेस त। यो फर्मुला चाहिँ है, यो मैले भने चाहिँ ई र एसआर सोध्ने बित्तिकै दुईवटा फर्मुला खेलाइहाल्ने है। अब हेर त हामीलाई ई पनि सोधेको छ, भोइड रेसियो पनि सोधेको छ। अब निकाल्न सकिन्छ भोइड रेसियो ई भनेको कति, इक्वेसन वानमा लगेर राखिदियो भने 0.1539 divided by 0.872, normal कति आयो? 0 पोइन्ट कति आयो? सबैको त्यही आयो, 18को रेन्जमा 19, 18, त्यस्तै त्यस्तै आउँछ है। ल अब यहाँबाट अर्को क्वेसन सोधेको छ नि, पहिला आउँथ्यो यहाँ ड्राई डेन्सिटी निकाल्नु भन्यो भने हामी यहाँबाट डाइरेक्ट निकाल्न सक्थ्यौँ नि, थाहा छ कसरी? हामीले वाटर कन्टेन्ट यहाँ डब्लु निकाल्यौँ होइन, ड्राई डेन्सिटीको हामीले फर्मुला नम्बर 3मा के लेखाएको छ सञ्जयले याद गरेको भन्नु त Sanjay, gamma equal to gamma D equal to gamma by 1 plus water content होइन हो। अब गामाको भ्यालु त हामीले यहाँनिर 23 छ नि, 23.799 होइन, अनि वाटर कन्टेन्ट कति, ए सरी यहाँनिर नलेज यो के हाल्छ ड्राई डेन्सिटी भनेको हामीले निकाल्नु पऱ्यो भने एक नम्बरमा ड्राई डेन्सिटी फर्मुला हामीलाई के थाहा छ भन्दा गामा बाई 1 प्लस गामा, यो चारवटा फर्मुला चाहिँ की फर्मुला है, योभन्दा बाहेक कुनै फर्मुला युज हुँदैन त्यति। गामा डी भनेको गामाको भ्यालु त हामीले सोइल चलाएको छैन भने कन्सट्यान्ट हुने भयो 799। वाटर कन्टेन्ट त हामीले भर्खर निकाल्यौँ यहाँनिर 0.057 भनेपछि गामाको भ्यालु, गामा डीको भ्यालु कति आयो? 22.51को रेन्जमा आयो त्यो होइन। ल युनिट के हुन्छ है। अब हेर त यहाँनिर यो पनि आयो एकको हामीलाई के सोधेको थियो, ड्राई डेन्सिटी सोधेको थियो। अब यो भोइड रेसियो र डिग्री अफ सेचुरेसनमा हामीलाई के फर्मुला बिर्सिँदैनौँ, अनि यहाँबाट डिग्री अफ सेचुरेसन पनि सोध्यो निकालेको थियो सेकेन्डमा, हामीले यो पनि निकाल्यौँ। थर्डमा भोइड रेसियो सोधेको थियो, भोइड रेसियो पनि निकाल्यौँ। यतिमा के कन्फ्युजन छ? यो मैले टेस्टको बारेमा नै हामीले हेऱ्यौँ है, टेस्टसँग सम्बन्धित यहाँ 6 मार्क्स सोधेको छ भने यहाँबाट 3 मार्क्स आयो, यहाँबाट 3 मार्क्स आयो। अलिअलि भिजुअलाइज भयो नि, जस्तै यो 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 च्याप्टरको प्रब्लम गर्ने बेला चाहिँ दुईवटा कुरा म अहिले पनि भने, सकेसम्म यो निकाल्न कोसिस गर्ने र ई र एसआर सोधेको छ भने जहिले पनि हामीले त्यो दुईवटा फर्मुला एसआर इक्वल टु र गामा भनेको युज गर्ने। त्यति युज गरेपछि यो न्युमेरिकल च्याप्टरको न्युमेरिकल सल्भ गर्न सकिन्छ, न्युमेरिकल बिग्रिँदैन है। अब आज कति टाइम भयो? आज यति नै गरौँ न त, मलाई आज कस्तो गाह्रो भइरहेछ फिजिकलमा। आज फिजिकल क्लास लिएको होइन, 2 घन्टा नन स्टप